अघि हामीले हेर्दै थियौँ कि त्यो भेट हुने पालमा डोरीहरू किन लगाइन्थ्यो र डोरीको अर्थ प्रेम हो भन्ने कुरालाई हामीले हेऱ्यौँ। जति धेरै हुरी र बतास आए पनि त्यो कसेको डोरीको कारणले गर्दाखेरि चाहिँ उखेलिन भत्किन दिँदैन थियो। हाम्रो जीवनमा पनि, क्रिस्चियन जीवनमा पनि धेरैचोटि ठुल्ठुलो हुरी र बतासहरू आउँछ, तुफानहरू आउँछ, अनि त्यति बेला पनि हामीलाई भत्किन उखेलिन नदिने चाहिँ केवल यीशुको प्रेम मात्रै हो। यीशुको प्रेमले मात्रै हामीलाई जोगाएर राख्छ, यीशुको प्रेमले मात्रै हामीलाई बचाएर राख्छ। अनि त्यो प्रेम कस्तो छ भन्दै गर्दा हामीले हेऱ्यौँ, चौडाइलाई हामीले हेऱ्यौँ, संसारको अन्तसम्म भनेर हेऱ्यौँ हामीले चौडाइ, अनि लमाइ चाहिँ अनन्त अनन्तसम्मलाई भनेर हेऱ्यौँ, उचाइ चाहिँ यहाँसम्म कि स्वर्गीय स्थानहरूसम्म पनि परमेश्वरले हामीलाई बिना पक्षपात हामीलाई उहाँले त्यो उचाइसम्म पनि उहाँसँगै अनन्तसम्मको लागि रहनको लागि चुन्नु भएको थियो। उचाइको मायाको वर्णन गर्यौँ। अनि गहिराई चाहिँ यहाँसम्म उहाँले स्वर्गलाई छोडेर पृथ्वीमा आएर कि उहाँ चिहानसम्म जानुभएको थियो। गहिराई जहाँनिर चाहिँ हामी पापको दलदलमा थियौँ, पापको खाल्टोमा थियौँ, त्यहाँबाट ख्रीष्ट येशूले उठाउनु भयो भन्ने कुरालाई हामीले हेरेका छौँ। उहाँको प्रेमको डोरीको सम्बन्धमा थुप्रै कुरा। प्रेमले कहिले पनि साइड खोज्दैन। साइड खोज्दैन भनेको चाहिँ कस्तो भन्नुहुन्छ भन्दा, म र हाम्रो सर किरणको बिचमा गहिरो प्रेमको सम्बन्ध छ, बिचमा केही कुरा भयो अरे मैले यसो भन्दिनँ, म उहाँलाई प्रेम गर्छु चाहिँ भन्छु, तर पहिला उसले मलाई सरी भनोस् अनि मात्रै प्रेम गर्छु भन्ने साइड खोज्दैन। पहिला ऊ झुकोस् अनि चाहिँ म उसलाई फेरि पनि अस्तिको जस्तै माया गर्छु भन्ने साइड कहिले राख्दैन। पहिला उसले सरी भनोस्, पहिला उसले गएर गरोस् अनि मात्रै म उसलाई माया गर्छु भन्ने साइडहरू कहिले पनि राख्दैन। त्यही कारणले गर्दा ख्रीष्ट यीशुले चाहिँ अगाप्य माया भन्छ नि, अनकन्डिसनल लभ हामीलाई यस कारणले गर्नुभयो। उहाँले साइड खोज्नु परेको भएदेखिलाई हाम्रो जिन्दगीमा यति धेरै कि हामी लडीबडी गर्दै गर्दाखेरि पनि हाम्रो जीवनमा सायदै उहाँलाई खुसी तुल्याउन सक्ने थिएन होला, तर उहाँले आँखा बन्द गरेर बिना साइड, एउटा साइडलाई नराखिकन उहाँले अनकन्डिसनल लभ, बिना स्वार्थको माया हामीलाई गरिदिनु भयो। किनभने साँचो माया त्यही हो जसले कहिले पनि आफ्नो साइड खोज्दैन, कहिले पनि उसले मान खोज्दैन, कहिले पनि उसले अवसर खोजिबस्दैन। अनि साँचो मायाले चाहिँ जहिले पनि एउटा सत्य कुराको उसले डिल गरिराखेको हुन्छ। ओके, मैले तपाईँलाई प्रेमको डोरीको कुरा गरेँ, अब मैले तपाईँलाई अलिकति हुकको कुरा गरौँ। त्यो डोरी सँगसँगै चाहिँ हुकमा जोडिएको हुन्थ्यो। मैले हिजो काँटीको कुरा गरेको छु। त्यो हुकले चाहिँ केलाई बताउँछ भन्ने गर्दा त्यो चाहिँ चाँदीको हुन्थ्यो, चाँदीको अङ्कुशे भनौँ न, त्यो चाँदीको अङ्कुशेहरूमा चाहिँ डोरीहरूलाई कसेको हुन्थ्यो। यति डरलाग्दो त्यो हुक गरेर लगेर कसेको हुन्थ्यो। तपाईँले प्रस्थान 27 अध्याय सबै पढ्नुभयो भने यो हुकको कुराहरू, अङ्कुशेको कुराहरू त्यहाँनिर पनि लेखिएको छ। अनि यहाँनिर मैले तपाईँलाई भन्दै गरेको कुरा मैले तपाईँलाई हिजोदेखि भन्दैछु, 25, 26, 27, 28, 29, 30, 31 अध्यायहरूतिर तपाईँले हेर्नुभयो भने नि एकदमै भेटाउनुहुन्छ है। मैले जे जे भनेको छु र 25देखि उता मजाले पढ्नु होला अनि तपाईँलाई सहायता पुग्नेछ। यो पुरानो करारमा भएको भेट हुने पालको कुरा म तपाईँलाई गर्दैछु। अनि त्यो हुक भनेको चाहिँ के हो? अङ्कुशे भनेको चाहिँ जहाँबाट चाहिँ नि त्यो डोरीहरूलाई लगेर त्यो ठाउँमा हुक गरेर कसेर टर्रो गरिकन राखेको हुन्थ्यो। अनि चाँदी भन्नु बित्तिकै हामीले न्याय भनेर बुझ्नुपर्ने हुन्छ, इन्साफ भनेर बुझ्नुपर्ने हुन्छ। तपाईँ र म चाहिँ यस्तो डरलाग्दो ठाउँमा हामी फँसेकाहरू थियौँ, यस्तो डरलाग्दो ठाउँमा तपाईँ र म चाहिँ के भनौँ, त्यो भित्र हामी डरलाग्दो पापको जन्जिरभित्र, संसारको दुनियाँभित्र, अन्धकारको राज्यभित्र तपाईँ र म यति डरलाग्दो बिजोक भएका व्यक्तिहरू चाहिँ थियौँ। तर हुकको कुरा गर्दै गर्दा ख्रीष्ट यीशुले चाहिँ तपाईँ र मलाई चाहिँ यस्तो मजाले बचाउनु भयो, यस्तो मजाले तानेर निकाल्नुभयो अन्धकारको राज्यबाट, दुष्टको हातबाट, अन्धकारको शक्तिको ठाउँबाट, दुष्टको मुखैबाट तपाईँ र मलाई चाहिँ उहाँले गाँजेर, तपाईँ र मलाई चाहिँ उहाँले अँगालो हालेर, अनि तपाईँ र मलाई चाहिँ त्यो अङ्कुशेले भन्दा पनि मजाले जोगाएर तपाईँ र मलाई चाहिँ उहाँले ल्याउनु भयो। अनि त्यो समय चाहिँ निकाल्नुपर्ने अवस्था चाहिँ त्यसै होइन, दाम तिर्नुपर्ने थियो। त्यति बेलाको समयमा कुनै पनि एउटा व्यक्तिले गल्ती गर्यो, कुनै पनि एउटा व्यक्तिले सजाय पायो भने उसलाई चाहिँ चाँदीको सिक्का दिएर मुक्त गराउनु पर्थ्यो। अनि त्यो चाँदीको सिक्का चाहिँ 5वटा सिक्का तिर्नुपर्ने हुन्थ्यो।
5वटा सिक्का तिरेपछि चाहिँ उसलाई क्षमा, 5वटा सिक्का तिरेपछि चाहिँ उसलाई त्यो ठाउँबाट निकाल्नु मिल्थ्यो। तर ख्रीष्ट येशूले 5 सिक्का होइन, 30 चाँदीको सिक्कालाई चाहिँ आफ्नो जीवन अर्पण गरिकन 30वटा चाँदीको सिक्कामा चाहिँ एउटा व्यक्तिले यीशुलाई बेचेको थियो। तर यीशुले चाहिँ हाम्रो लागि त्यो जीवन दिएर त्यो एउटा हुक बनेर तपाईँ र मलाई चाहिँ उहाँले यस्तो मायाको अँगालोमा तपाईँ र मलाई हिर्काएर, कुटेर, पिटेर, झकझकाएर पनि होइन, अँगालोको साथमा उहाँले तपाईँ र मलाई फेरि पनि जीवनमा फर्काएर ल्याउनु भएको छ। अनि उहाँको मूल्य चाहिँ 5वटा सिक्काको मात्र होइन, तर उहाँको मूल्य चाहिँ उहाँको रगतसँग तपाईँ र मलाई उहाँले किनेर त्यो अँगालोभित्र कसेर तपाईँ र मलाई निकाल्नु भएको छ। नत्र भए तपाईँ र म संसारमा थियौँ, पापमा थियौँ, अन्धकारको राज्यमा थियौँ, दुष्टले तपाईँ र मलाई पेलिराखेको थियो। अनि त्यो भेट हुने पालमा चाहिँ हुकहरू हुन्थ्यो, मसिनो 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 हुक हुन्थ्यो, त्यो चाहिँ चाँदीको हुन्थ्यो। किन मैले चाँदीको कुरा गर्दैछु भन्ने गर्दा चाँदी भनेको चाहिँ न्याय हो, चाँदी भनेको चाहिँ उसको इन्साफ हो। तर ख्रीष्ट येशू चाहिँ त्यो चाँदीको हुकभन्दा पनि शक्तिशाली बनेर यो संसारमा आएर तपाईँ र मलाई मुक्ति दिनुभएको छ, उद्धार दिनुभएको छ। अनि संसारले अहिले पनि तान्नु खोज्छ, संसारले अहिले पनि हामीलाई त्यहाँनिर संसारको हुकले पनि तपाईँ र मलाई जहिले पनि तान्न खोज्छ अनि हामीलाई नाश गर्नको लागि, फसाउनको लागि। तर अब हामीले स्कुलमा आएर यति ठुलो कुरा बुझेको छौँ कि परमेश्वरको प्रेमले हामीलाई त्यो पुरानो समयको त भेट हुने पालको एउटा हुक मात्रै हो, तर नयाँ करारमा त चाँदीको होइन, ख्रीष्ट येशू आफूले नै तपाईँ र मलाई तान्नु भएको छ। अनि जस्तो त्यो ठुलो ढोकादेखि भित्र पस्थ्यो, हामीले हेरेको छौँ ढोका भनेको मुक्ति हो, ढोका भनेको उद्धार हो, ढोका भनेको ख्रीष्ट येशू हो। हामीले अघि नै हेरिसक्यौँ, दुई प्रकारको ढोका हेऱ्यौँ। अनि मुक्तिको ढोकाबाट पसेर भक्तिको ढोकालाई पनि तपाईँ र मैले चाहिँ के गर्नुपर्छ, बलियो बनाउनुपर्छ भन्ने कुरालाई हेऱ्यौँ। जस्तो ढोकादेखि भित्र पस्थे नि उसले आँखाको सामुन्नेमा एउटा दृश्यलाई देख्थ्यो। एउटा दृश्य भनिदिनुहोस् न, एउटा घटना पनि भनिदिनुहोस् न। ऊ ढोकाबाट भित्र पस्नु साथ उसले छर्लङ्गै देख्ने चाहिँ एउटा वेदी हुन्थ्यो। ढोकाबाट पस्नु साथ एउटा के देख्थ्यो भन्दै गर्दा उसले डरलाग्दो वेदी देख्थ्यो। त्यो वेदी चाहिँ कस्तो हुन्थ्यो भन्दै गर्दाखेरि चाहिँ काठको बेँडहरू भएको, ताकि त्यसलाई बोक्नु मिल्ने हो। अनि त्यो बेँड सँगसँग भएको वेदी चाहिँ सायद हामीसँग स्लाइड छैन, स्लाइडमा हामीले देखाउनु भए राम्रो हुन्थ्यो, हामीले सल्लाह गरेका छौँ अर्को पालि त हामी स्लाइड गरौँ है भनेर। त्यो वेदीमा चाहिँ जस्तो ढोकाबाट भित्र पस्थे नि एउटा वेदी देख्थ्यो, त्यो वेदी चाहिँ रगतै रगत भएको हुन्थ्यो। किनभने हरेक मान्छेले आएर चाहिँ पाप मोचनको लागि चाहिँ त्यहाँनिर बलि गर्नु पर्थ्यो। हरेक मानिसहरूले त्यो भित्र प्रवेश गर्नु साथ त्यो ढोकाबाट भित्र पस्दै गर्दाखेरि चाहिँ खाली हात जान्थेन। उनीहरूले पशु प्राणी परेवा ढुकुर अनि गोरुहरू लगेर राँगाहरू लगेर जानु पर्थ्यो। अनि त्यो वेदीमा लगेर चाहिँ काट्नु पर्थ्यो। यति धेरै काट्थ्यो, यति धेरै काट्थ्यो, रगत बगेको बगेकै हुन्थ्यो। अनि पहिलो देख्ने दृश्य भनेको नै वेदीमा बगिराखेको रगत। तपाईँ र मैले पनि यीशु ख्रीष्ट त्यो जीवनको ढोका, मुक्तिको ढोका उहाँलाई ग्रहण गरेर भित्र पस्दै गर्दाखेरि हाम्रो पनि जम्का भेट चाहिँ रगतको वेदीसँग भएको छ। अर्थात् त्यो वेदी भनेको चाहिँ क्रुस हो। क्रुससँग जब तपाईँ र मेरो भेट भयो, क्रुसमा जब तपाईँ र मेरो एउटा सम्बन्ध जोडिएको छ, अनि क्रुसबाट चाहिँ जहिले पनि रगतलाई हामीले हेर्छौँ, रगत बगेको घटनालाई हामीले महसुस गर्छौँ। त्यति बेलाको त्यो वेदीमा चाहिँ रगत बगिरहन्थ्यो भने ख्रीष्ट येशूले कलवरी क्रुसमा त्यो वेदी होइन, तर कलवरी क्रुसबाट चाहिँ उहाँले रगत बगाएर हाम्रो लागि पाप क्षमा गरिदिनु भएको छ। त्यति बेलाको बलिको वेदी भनेको चाहिँ अहिलेको लागि कलवरी क्रुस हो। ख्रीष्ट येशू चाहिँ कलवरी क्रुसमा मरिदिनु भयो। अनि त्यो वेदी चाहिँ कस्तो हुन्थ्यो भन्दै गर्दाखेरि चाहिँ यो एउटा वेदी भयो भनेदेखिलाई यहाँ पनि सिङ, यहाँ पनि सिङ, यहाँ पनि सिङ, चारैपट्टि सिङ हुन्थ्यो। अब अझै चाखलाग्दो कुरा चाहिँ के हो भन्दै गर्दा कुनै पनि बाहिर एउटा व्यक्तिले गलत काम गर्यो, मृत्युदण्ड पाउने काम गर्यो, ऊ चाहिँ सजायको भागीदारी भयो, अनि उसलाई चाहिँ मान्छेले अब मार्नको लागि खेद्दैछ। ऊ भाग्दा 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 चाहिँ उसले आइडिया लगाएर चाहिँ त्यो भेट हुने पालको वेदीमा स्वाट्टै छिरेर सिङ समात्यो भने कसले पनि मार्न पाउँदैन थियो। सिङ पक्रेपछि कसले पनि उसलाई हिर्काउन मार्न पाउँदैन थियो, उसलाई त्यो अधिकार हुँदैन थियो। अनि त्यो चाहिँ एउटा परमेश्वरबाट श्रापित ठहरिन्थ्यो।
अनि कतिजना मान्छेहरू चाहिँ त्यसरी बाँच्थ्यो। अनि त्यो मृत्युदण्डको लागि उनीहरू भाग्दा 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 वेदीमा स्वाट्टै पसेर सिंह समातेपछि उसलाई मार्नु पाउँदैन थियो। भजन सङ्ग्रहले भन्छ तपाईँ चाहिँ मेरो उद्धारको सिंह हुनुहुन्छ अनि अल्गो धरहरा हुनुहुन्छ। भजन सङ्ग्रह 18 अध्यायले पनि त्यही भन्छ, अनि उहाँ चाहिँ मेरो शरण स्थान र लुक्ने ठाउँ हुनुहुन्छ। 18 अध्याय भजन सङ्ग्रहमा होइन, उहाँ चाहिँ मेरो शरण स्थान हुनुहुन्छ, उद्धारको सिंह हुनुहुन्छ। हेर्नुहोस् है, अब तपाईँ र म पनि यस्तो डरलाग्दो मृत्युको योग्य थियौँ, यस्तो डरलाग्दो दण्डको योग्य थियौँ। हामी पनि भागी हिँड्ने एउटा मानिस थियौँ, हामी पनि सहारा खोजी हिँड्ने एउटा व्यक्ति थियौँ, हामीले पनि उपाय खोजी हिँड्दै थियौँ बाँच्नको लागि। अनि हाम्रो जीवनमा कहीँ पनि बाँच्ने आशा नै थिएन। तर ख्रीष्ट येशू जो चाहिँ उद्धारको सिंह हुनुहुन्छ, उहाँसँग तपाईँलाई मेरो जम्का भेट हुँदै गर्दा अब तपाईँलाई म अनन्त अनन्तसम्मको लागि बाँचेका छौँ। अब तपाईँलाई मलाई मृत्युले, पापले, कुनै पनि कुराले त्यो दण्डित बनाउन सक्दै सक्दैन, किनभने ख्रीष्ट येशू चाहिँ हाम्रो लागि दण्डको कारण बनिदिनु भएको छ। त्यो भेट हुने पालभित्रको त्यो सानो सानो वेदीको सिंहको ठुलो भूमिका थियो। शक्ति भन्छ सिंह भनेको चाहिँ, होइन, सामर्थ भन्छ सिंह भनेको चाहिँ। अनि हामी यति कमजोर थियौँ, हामी यति दुर्बल थियौँ, तर ख्रीष्ट येशूसँग उहाँलाई समाउँदै गर्दाखेरि चाहिँ हामी दुर्बलहरू पनि बलियो भएको छौँ। गीत गाउँछौँ नि हामीले, होइन, भन निर्बलले म बलियो छु, गरिबले म धनी छु, निर्बलले बलियो छु भनेर किन हामीले भजन गाउँछौँ भन्दै गर्दा चाहिँ उहाँ चाहिँ हाम्रो सिंह, उद्धारको चट्टान, गढ, हाम्रो जीवनको सहारा हुनुभएको कारणले गर्दा उहाँसँगको सम्बन्धमा जोडिँदै गर्दाखेरि चाहिँ तपाईँलाई मेरो उद्धार भएको छ, हामीले बल पाएका छौँ। अब त्यहाँदेखि भित्र पसी गइसकेपछि थुप्रै के के हुन्थ्यो त्यो सबै कुरो त भनिनँ र मैले तपाईँलाई बाहिरको पहिलो भाग मात्रै भनिराखेको छु। भविष्यका समयहरूमा अब त्यसपछि भित्र त्यो ढोकादेखि भित्र पसेपछि बाटाको पानीहरू हुन्थ्यो, बाटाको पानी। अनि भनिन्छ त्यो बाटाको पानी चाहिँ नि मोसाले चट्टानमा हिर्काउँदाखेरि झरेको पानी चाहिँ त्यो बाटामा थियो भन्छ। यसो हेर्दै गर्दा आफ्नो अनुहार पनि देख्थ्यो अरे। भित्र पवित्र स्थानभित्र पसी जानुभन्दा अगाडि चाहिँ नि त्यहाँनिर देख्थ्यो। यसो गरेर हेर्दै गर्दा टल्केको स्त्रीहरूले टल्काउँथ्यो अरे त्यो बाटाको पानी। हेर्नुहोस् है, जहाँ चाहिँ आफूले आफूलाई देख्थ्यो। अनि पुजारीहरूले धेरै समय बिताउनु पर्थ्यो अरे त्यहाँनिर, काहीँ मलाई दाग छ कि, काहीँ म मैला धैला छु कि। अनि अन्तमा चाहिँ त्यहाँ सफा भएपछि मात्रै भित्र जानु पाउँथ्यो। अनि पानी भनेको चाहिँ परमेश्वरको वचन हो। खासमा हामीले पनि अबको दिनमा धेरैभन्दा धेरै परमेश्वरको वचनमा समय बिताउनुपर्छ। अनि म कस्तो मैला छु, कस्तो धैला छु, कस्तो के छु भन्ने कुरा नि परमेश्वरको वचनले हामीलाई स्पष्ट बताउँछ, होइन? ऐनामा हेरेको जस्तो परमेश्वरको वचन त याकुबले भन्छ ऐना जस्तो पनि भन्छ नि, होइन? याकुबको 22-23 होला सायद, होइन? हाम्रो वचन चाहिँ ऐनामा आफ्नो अनुहार हेरेको जस्तो अरे। अनि हामीले ऐनाले भनेको सबै मान्छौँ। अहिले एकछिन ब्रेक हुँदा पनि थुप्रैले ऐना हेर्नुभयो होला सायद, होइन? ऐनाले भन्दैछ तेरो यहाँ केस मिलेको छैन, तेरो यहाँनिर अलिक लिपस्टिक लागेको छैन भन्नु बित्तिकै ऐनाले भनेपछि तलिहाल्छौँ, मानिहाल्छौँ, मिलाइहाल्छौँ। अनि परमेश्वरको वचन चाहिँ आत्मिक जीवनको त्यो ऐना भएको कारणले गर्दा उहाँले पनि भन्नुहुन्छ तेरो यहाँ मिलेको छैन, तँलाई यहाँ मैला देख्दैछ। हामीले यो वचनको कुरालाई पनि मान्यौँ भने तपाईँले मेरो जिन्दगी साँच्चै नै आशिषमय हुन्छ। त्यति बेला चाहिँ पवित्र स्थानभित्र पस्दै गर्दाखेरि चाहिँ नि अगाडि बाटा हुन्थ्यो, त्यहाँनिर पानी हुन्थ्यो। त्यसको सिधा अगाडि गएर हेऱ्यो भनेदेखिलाई फेरि मेनोरा भन्छ। अनि त्यो मेनोरा भनेको चाहिँ लेम्प स्ट्यान्ड पनि हो। अनि त्यो लेम्प स्ट्यान्डमा जहाँनिर चाहिँ त्यो एउटा थुप्रै कुराहरू मिलिकन हाँगाई हाँगा हाँगाई हाँगा भएको, अनि त्यसलाई चाहिँ सिंहको परमेश्वरसँग तुलना गरेको छ, पुत्र परमेश्वरसँग र पवित्र आत्मा परमेश्वरसँग तुलना गरेको छ, मण्डलीसँग तुलना गरेको छ। त्यसको आफ्नो आफ्नो छ। अनि त्यहाँ भन्छ त्यो चाहिँ एकदमै 24 घन्टा बलिरहनु पर्थ्यो भनेर लेखेको छ। बलिरहनु पर्थ्यो, जलिरहनु पर्थ्यो, त्यो चाहिँ निप्न हुँदैन थियो भन्छ। अनि त्यो निप्न नहुने कुरा चाहिँ जलिरहनु, म चाहिँ कल्पना गर्छु पुजारीहरूले रातभरि दिनभरि त्यहाँनिर के भन्छ तेल हाल्नु पर्थ्यो होला। राति कस्तो दामी निन्द्रा लागेको हुन्छ है, कस्तो दामी निन्द्रा लागेको हुन्छ। 1-2 बजीतिर उठेर पनि पुजारीहरूले इमान्दारी भएर त्यहाँनिर के भन्छ तेल हाल्नु पर्थ्यो। अनि मैले सोचेको रातभरि त हाल्थ्यो होला, अनि दिउँसो त बरु यसो पर्दा खोलिदिएको भए बाहिरको उज्यालो पनि पसिहाल्थ्यो, अनि बाहिरको उज्यालोले पनि हुन्थेन, दिउँसो त नहाल्दा हुन्थेन भनेर एक दिन मेरो मनको प्रश्न थियो। प्रभुले भन्नुभयो होइन होइन, त्यो भेट हुने पालको दियो चाहिँ जलिरहनु पर्थ्यो।
जलिरहनु पर्थ्यो। अनि बाहिरको उज्यालोले हुँदैन, त्यही भित्रकै उज्यालोले। परमेश्वरले मलाई भन्नुभयो, ए क्रिस्चियन जिन्दगी चाहिँ बाहिरको उज्यालोले चल्ने होइन, भित्रको उज्यालोले चल्ने जिन्दगी हो। बाहिरको कुराले चल्ने होइन क्रिस्चियन जिन्दगी, भित्र हामी भित्रको कुराको उज्यालोले चल्ने, पवित्र आत्माको ज्योतिले चल्ने, पवित्र आत्माको डिरेक्सनले चल्ने जिन्दगी हो क्रिस्चियन जीवन चाहिँ। कोही कोही बेला बाइबलमा हेर्छौँ, धेरैजनाले बाहिरको सिस्टम चर्चभित्र हाल्दै गर्दा भुटै भुटा भन्छ। धेरैजना दाउदले एक दिन परमेश्वरको सन्दुक चाहिँ दाउद नगरमा ल्याउँदै गर्दाखेरि चाहिँ के भएको छ भन्दै गर्दा नि घोडा गाडी गोरु गाडीमा लाँदै गर्दाखेरि चाहिँ उसले एउटा उज्जा भन्ने व्यक्तिलाई मारी पठाएको छ। धेरै मान्छेले सम्झाएको थियो, दाउद यसरी लानु हुँदैन राजा, यो सन्दुक बोक्ने मान्छे त अर्को हुन्छ। दाउदले भने म राजा, मैले जे भने त्यो हुन्छ, मैले नयाँ स्टाइल सिकेको छु। अनि त्यो नयाँ स्टाइलमा गोरु गाडीमा परमेश्वरको सन्दुक लगेर जाँदै थियो। एउटा खलामा पुगेपछि ठेस्कायो, सन्दुक लडेर जाँदै गर्दा एउटा राम्रै उज्जा भन्ने व्यक्तिले थामिदिउँ है भनेको थियो, उति नै मर्यो। किनभने परमेश्वरको सन्दुक जोसुकैले छुनु हुँदैन थियो। पछि दाउदलाई सोध्यो, तपाईँले के गर्नुभएको थियो, कहाँबाट सिकेको भनेको त पलिस्तीहरूबाट सिकेको अरे। पलिस्तीहरूले चाहिँ देउता चाहिँ त्यसरी गोरु गाडीमा हालेर लान्थ्यो, तर त्यो त संसारको सिस्टम थियो। परमेश्वरको जनहरूको सिस्टम भनेको चाहिँ लेबीहरूले बोकेर लानुपर्ने थियो। परमेश्वरले दिएको सिस्टम क्यान्सल गरेर पलिस्तीहरूको सिस्टम भित्राउँदै गर्दाखेरि उसले एउटा व्यक्ति मारी पठायो। आज भाइ बहिनीहरू, प्रभुको छोराछोरीहरू, संसार यस्तो उग्र बनेर गइराखेको छ। हामीलाई हरेक संसारको कुराहरू मनपर्छ, तर पनि कतिवटा कुराहरू छ परमेश्वरको वचनले नो भनेको छ। त्यो कुराहरू हाम्रो जीवनमा भित्रिनु दिनु हुँदैन, किनभने परमेश्वरको सिस्टम बाहिरकोले होइन, ईश्वरीय सिस्टमले चल्ने यो जिन्दगी हो। किनभने यो जिन्दगीको लागि यीशुले दाम तिर्नु भएको छ, यीशुले दाम तिर्नु भएको छ। अनि उहाँले दाम तिरेको यो जिन्दगीलाई परमेश्वरले उहाँको सिस्टम अनुसार चलेको हेर्न चाहनुहुन्छ। अनि भित्र पसी गइसकेपछि एउटा टेबल हुन्थ्यो, त्यो चाहिँ रोटीको टेबल भन्छ। त्यहाँनिर चाहिँ 12वटा रोटीहरू कुल अनुसार राखेको थियो। रोटी भनेको चाहिँ भोजन हो, तपाईँलाई मलाई थाहा छ है। रोटी भनेको चाहिँ त्यो भोजन हो। अनि परमप्रभु परमेश्वरले चाहिँ यसो भन्नुहुन्छ, वास्तवमा त्यो रोटी भनेको चाहिँ नि हाम्रो जीवनको लागि, यूहन्नामा भन्छ ख्रीष्ट येशू चाहिँ हाम्रो लागि जीवनको रोटी भनेर आउनुभएको हो। संसार आज पनि असन्तुष्ट छ, संसार आज पनि भोकाएको छ। हेर्नुहोस् है, कतिजना मानिसहरू चाहिँ त्यो भोकाको बेला कहिले पनि सन्तुष्ट हुँदैन। भोक लागेको मान्छेलाई बित्थामा रिस उठ्छ, भोक लागेको मान्छे जहिले पनि असन्तुष्ट हुन्छ, भोक लागेको मान्छेलाई कुनै पनि कुरामा सन्तुष्ट तृप्त हुँदैन हो। संसार आज यति डरलाग्दो भोकाको छ, संसार यति डरलाग्दो भोकाको कारणले गर्दा न त धन सम्पत्तिले नै उनीहरू तृप्त हुन्छ, मान मर्यादाले पनि तृप्त हुँदैन। संसारको थुप्रै पापै गर्दा, इन्जोय गर्दा पनि संसार आज सन्तुष्ट छैन। किन भन्दै गर्दा त्यो भोग चाहिँ संसारको इन्जोयमेन्टले, इन्जोयले, संसारको रुपियाँ पैसाले, संसारको नाम, इज्जत, फेम, नेमले त्यो भित्रको भोग मेटिँदैन। अनि त्यो भोग चाहिँ केवल ख्रीष्ट येशूले मात्र मेटाउनुहुन्छ, ख्रीष्ट येशूले मात्रै मेटाउनुहुन्छ त्यो भोग। अनि त्यो रोटी भनेको चाहिँ त्यो भोजन हो। अनि परमेश्वरले चाहिँ यस्तो भोजन हामीलाई दिनुहुन्छ जसले चाहिँ हामीलाई तृप्त पार्छ अनि हामीलाई पोषण पनि दिन्छ अनि हाम्रो जीवनलाई चाहिँ अझै बलियो बनाउँछ। त्यो पोषणको कुरा गर्दै गर्दा, भोजनको कुरा, रोटीको कुरा गर्दै गर्दा नि यीशु ख्रीष्टको जन्ममा चाहिँ अनि त्यहाँनिर यीशुलाई भेट्नको लागि जाने ज्योतिषीहरू, यीशुलाई भेट्नको लागि जाँदै गर्दा ज्योतिषीहरूले चाहिँ कोठमा भेटाउँछ। अनि यीशुलाई चाहिँ केमा राखेको हुन्छ? केमा? कस्तो कोक्रोको? डुँडमा राखेको हुन्छ। अनि त्यो डुँड चाहिँ कोक्रो होइन, खासमा स्वर्गले दिनु नसकेर त्यो कोक्रो, त्यो डुँड दिएको होइन। स्वर्गले चाहेको भने सुन र हिरा मोतीको कोक्रो पनि झार्न सक्नुहुन्थ्यो। किन चाहिँ त्यो डुँडमा राख्यो यीशुलाई भन्दै गर्दा, डुँड भनेको चाहिँ भोजन खाने ठाउँ हो। केले पो दाना पानी खान्छ? हजुर, गाई होइन, मसिनो बाछाहरूले दाना पानी खाने हो नि त डुँड भनेको चाहिँ। अनि यीशुलाई चाहिँ किन डुँडमै राख्यो त भन्नुहुन्छ भन्दा नि, ख्रीष्ट येशू चाहिँ यस संसारको लागि भोजन बनेर आउनु भएको थियो। भनेको चाहिँ यीशुलाई चपाउनु भनेको होइन है, यीशुलाई स्वीकार गर्नु। अनि यीशुलाई स्वीकार गर्दै गर्दाखेरि चाहिँ नि मान्छे तृप्त हुने भोजन, चपाएर होइन, चाटेर होइन, यीशुलाई आफ्नो जीवनमा एक्सेप्ट गर्दै गर्दाखेरि चाहिँ। अनि डुँड भनेको चाहिँ त्यो कारण हो। किन गाईको गोठमा जन्म्यो भनेको संसारको सबैभन्दा मैला ठाउँ चाहिँ गोठ हो। म देश विदेश घुमेँ, गोठ हेरेर आएँ, जति सम्झाइराख्दाखेरि पनि गाई गोरुले अघि झारिदिइहाल्दो रहेछ दिशा। गनाएको त हुँदै रहेछ, सेन्टै छाडे पनि अर्को कुनै के त गनाएकै हुन्छ, उसलाई थाहा हुँदैन नि त। अनि संसारको सबैभन्दा मैला ठाउँ चाहिँ गोठ हो। किन गोठमा जन्मियो?
किन यीशुलाई महलमा जन्माउनु सकेन? चाहेको भए यीशुलाई स्वर्ग र पृथ्वीको बिचमा पनि जन्म दिन सक्नुहुन्थ्यो परमेश्वरले, तर किन संसारको सबैभन्दा मैला ठाउँमा जन्म दियो भन्दै गर्दा मान्छेको हृदय पनि गोठभन्दा सफा हुँदैन, धेरैचोटि मैला हुन्छ। तर ख्रीष्ट यीशु चाहिँ भोजन बनेर आउनुभएको यीशु चाहिँ नि स्वीकार गर्यो भने यस्तो मैला ठाउँमा पनि उहाँ बस्न सक्नुहुन्छ अनि अनुमति दियो भने सफा गर्न सक्नुहुन्छ। मान्छेको हृदय कति छली हुन्छ, तपाईँले देख्नुभयो नि, हिजो अघि पनि कुरा गरेँ, जम्मू काश्मीरमा घुम्नु आएको मान्छेहरूलाई टेरोरिस्टहरूले मारिदियो। हिजो अस्ति आफ्नै एउटा घरको श्रीमानलाई उसको बोयफ्रेन्डसँग बाहिर केटा राखेको रहेछ, मिलेर श्रीमानलाई 15 पिस काट्यो, एउटा बकेटमा हालेर फ्याँक्नु लाँदै गर्दा समात्यो। हेर्नुहोस् त कस्तो कस्तो घटना, मान्छेको जीवनको हृदयको कथा कस्तो छ। आफ्नै आमा बाउलाई मारिराखेको छ, एउटाले अर्कोलाई धोका दिएको छ, विश्वासघात छ। मान्छेको हृदय छली हुन्छ, बाहिरबाट राम्रो बोल्दा बोल्दा पनि भित्र डरलाग्दो हुन्छ, मैला हुन्छ। तर त्यस्तो हृदयमा पनि प्रभुलाई हामीले स्वीकार गर्यौँ भने आएर बस्नुहुन्छ अनि अनुमति दियौँ भने उहाँले सफा गर्नुहुन्छ। त्यो गोठमा जन्मेको यीशु गरिब भएर जन्मेको होइन प्रिय, एउटा नक्सा देखाउनको लागि मान्छेको हृदय यो गोठभन्दा पनि मैला छ। डुँडमा उहाँलाई त्यो कोक्रो दिनु नसकेर डुँडमा राखेको होइन। मैले अघि तपाईँलाई भने चाहेको भए सुन चाँदीको कोक्रो पनि झार्न सक्नुहुन्थ्यो, तर भोजनको ठाउँ, भोजन राख्ने जग्गा भनेर चाहिँ परमेश्वरको पुत्र ख्रीष्ट यीशुलाई चाहिँ त्यो कोक्रोमा राखेको थियो। फेरि मलाई अर्को पाठ साह्रो मनपर्छ, त्यो ज्योतिषीहरू पनि ज्ञानीहरू हो नि त, यसो हेरेर दिदी, त्यो दिदीको गर्भमा भएको बालक, मरियम दिदीको गर्भमा भएको बालक चाहिँ निस्केर, पेटबाट निस्केर कोक्रोमा राखेको देखेपछि चाहिँ फेरि कन्तुर फुटाएको, सुन धो मुर्रा चढाइदिएको होइन। फेरि त्यो ज्योतिषीले त्यति बेला फुटाउने थिएन, यदि त्यो बालकलाई चाहिँ कोक्रोमा नदेखेर दिदीको पेटमै देखेको भए, ए अहिले जन्मेको छैन रहेछ, दिदीको पेटमै रहेछ, जन्मेपछि आउला भनेर जान्थ्यो होला। तर यीशुलाई पेटमा होइन, प्रत्यक्ष देखेपछि मात्रै, कोक्रोमा देखेपछि मात्रै, डुँडमा देखेपछि मात्रै कन्तुर फुटाएको, सुन धुप मुर्रा चढाएको। आज म तपाईँलाई भनिराखौँ, हाम्रो जीवनमा यीशु बोकेको छु, यीशु बोकेको छु भनेर हिँड्ने मात्र होइन, अब यीशु देखिने दिन आएको छ। यीशु देखिनुपर्छ। अब त्यो भित्र के बोकेको छ, बोकेको छ होइन, बा मरेको बच्चा बोकेको छ, बा जिउँदैछ, बा चल्दैछ, बा राम्रै छ, बा ह्यान्डिक्याप भएको छ, एबनर्मल छ, तर प्रत्यक्ष देखे त्यो व्यक्तिहरूले, किनभने यीशु चाहिँ हुबहु एउटा डुँडमा सुताएको थियो। अनि यीशु देखेपछि चाहिँ नि कन्तुर फुटाउनेहरू निस्क्यो, यीशु देखेपछि चाहिँ नि सुनधुप मुर्रा चढाउने निस्क्यो। मैले तपाईँलाई भनेको छु, अबको दिनहरू चाहिँ यीशु देखिने दिन हो। यीशुलाई तपाईँ र मेरो सेवकाईमा यीशु देख्नुपर्छ, हाम्रो परिवारमा यीशु देख्नुपर्छ, जिन्दगीमा यीशु देख्नुपर्छ, ट्रेनिङ गरेर गइसकेपछि यीशु देख्नुपर्छ। अस्तिको जस्तै देख्नु भएन होइन, ए अस्ति जस्तो थियो त्यस्तै भएर आएछ, होइन होइन, प्रार्थना गर्नुपर्छ। म जस्तो थिएँ अब गइसकेपछि म अर्कै देख्छु, अर्कै देखोस् मान्छेले, मेरो जीवनमा यीशुलाई देख्न सुरु गरोस्। जब यीशु देख्छ नि, यीशु देखेको जिन्दगीमा, यीशु देखेको सेवकाईमा, यीशु देखेको कुनै पनि ठाउँमा नि हामी सुर्ताउनु पर्दैन, अनि हाम्रो लागि कन्तुर फुटाउनेहरू निस्किन्छ। यीशु देखेन भने खेद्नेहरूको बजार हुन्छ र भाग्नुको फुर्सद हुँदैन कोही कोही बेला, होइन? मलाई मजा लागेको यो स्कुल कसरी भयो, गुरुबाले भन्नुभयो कम्ती मजा लागेन हौ, हामी मण्डलीले गरेको भन्नुभयो यो स्कुल। हेर्नुहोस् है, मण्डलीले यो स्कुललाई सञ्चालन गर्दै गर्दा हरेक परिवारले हामीले यो स्कुलको विद्यार्थीहरूलाई खुवाउँ, राखौँ, बसाउँ भनिकन हामीले यो स्कुल गऱ्यौँ। मलाई साह्रो मजा लागेको छ। हेर्नुहोस् है, दिने मान्छेहरू निस्किन्छ। हामीले पनि हाम्रो स्कुल सुरु गर्दै गर्दा 600 रुपियाँबाट सुरु गरेको 17 ब्याच गइसकेको छ। धेरै सेवा गर्ने व्यक्तिहरू जन्मेको छ, जसमध्येमा हाम्रो मणि सर पनि हो। खुसी लाग्छ। मैले आज तपाईँलाई यो कुरा किन भन्दैछु भन्दै गर्दा नि, तपाईँको सेवकाईमा यीशु देख्यो भने तपाईँको सेवकाईमा सुर्ताउनु पर्दैन, पैसा रुपियाँको लागि सुर्ताउनु पर्दैन। तपाईँको जिन्दगीमा यीशु देख्यो भने आदर सम्मान इज्जतको लागि सुर्ताउनु पर्दैन। मलाई इज्जत गर, म यस्तो भनेर खदा लगाएको हालिबस्नु पर्दैन फेसबुकमा। तर तपाईँले मेरो सेवकाईमा यीशु देख्यो भने तपाईँलाई आदर गर्ने मान्छेहरू हरेक भेटाउनुहुन्छ, तपाईँलाई सम्मान गर्ने मान्छेहरू, तपाईँको लागि कन्तुर फुटाउनेहरू देखिन्छ। आज म तपाईँलाई इन्करेज गर्छु। अनि त्यो दिन मरियमको पेटमा होइन, यीशुलाई प्रत्यक्ष देखेको कारणले गर्दा कन्तुर फुटाउनेहरू निस्क्यो। मैले तपाईँलाई भोजन रोटीको कुरा गर्दै गर्दा त्यो भागसम्म पुगेर गएँ। अनि यीशु चाहिँ त्यो भोजन हो। संसार आज यति डरलाग्दो भोगाएको छ, यीशुले बाहेक अरू कसले पनि मान्छेलाई तृप्त पार्न सक्दैन। प्रिय, धुपको वेदीहरू हुन्थ्यो, अलिक पर जलिराखेको वेदी, त्यो आगो चाहिँ नि, त्यो आगो चाहिँ परमेश्वरले जलाइदिनु भएको, परमेश्वरले जलाइदिएको आगो आफ्नो आगो होइन है, परमेश्वरले जलाइदिनु भएको आगोलाई चाहिँ निरन्तरताको साथमा जलाइरहनु पर्थ्यो, जलाइरहनु पर्थ्यो, त्यहाँ धुप लगाइरहनु पर्थ्यो। यो प्रार्थना हो खासमा। तपाईँलाई मेरो जीवनमा पनि पवित्र आत्माले जुन दिन उहाँलाई ग्रहण गर्यो त्यो दिनदेखि हाम्रो जीवनमा पनि एउटा आगो सल्काइदिनु भएको छ। हामीभित्र पनि एउटा आगो सल्किएको छ। त्यो आगोलाई अझै सल्काउनको लागि तपाईँ यो स्कुलमा आउनुभएको छ। अब त्यो आगोलाई निप्न दिनु हुँदैन, सल्काइबस्नुपर्छ, सल्काइबस्नुपर्छ, जलाइबस्नुपर्छ, ताकि परमेश्वरले त्यो भित्र अद्भुत अद्भुत कामहरू गर्नुहुन्छ। त्यसपछि भित्र महापवित्र स्थानको कुराहरू छ। ओहो, त्यहाँनिर त झन् साह्रो सन्दुक भन्ने चिजहरू हुन्थ्यो, सन्दुक। अनि त्यो सन्दुक चाहिँ सुनको हुन्थ्यो, त्यो चाहिँ डिभिनिटी हो, ईश्वर त हो। सन्दुकले, सुनले चाहिँ जहिले पनि डिभिनिटी बताउँछ, काठले चाहिँ मानवतालाई बताउँछ। अनि त्यो परमेश्वरको सन्दुक चाहिँ महापवित्र स्थानभित्र, त्यहाँनिर चाहिँ वर्षमा एकचोटि मात्रै जानु पाउँथ्यो महापवित्र स्थानभित्र, दिनौँ जानु पाउँथेन। वर्षमा एकचोटि एउटा पुजारी जानु पाउँथ्यो, जो पायो उही जानु पाउँदैन थियो। त्यो चाहिँ महापवित्र स्थानभित्र अझै मोस्ट होली प्लेस भन्छ नि, त्यो ठाउँमा चाहिँ नि वर्षमा एकचोटि एउटा महान पुजारी जानु पर्थ्यो। अनि त्यो पनि जाँदै गर्दा घन्टीहरू लगाएर त्यहाँनिर जस्तो सुकै जीवन बिताएर गयो भने मर्थ्यो। अनि त्यो भित्र घन्टी बजेन भने यसरी बुझ्थ्यो, डोरी, घन्टी र डोरी बाँधेर जानु पर्थ्यो। अनि घन्टी बजेन भने भित्र पुजारी मरेछ भनेर बुझ्नु पर्ने, परमेश्वरको उपस्थितिमा थाम्न नसकेर उसको गलत स्वभाव, चरित्र, आदत, उसको लुकी छुपी झुक्काई मुकाई गलत कुराहरूको साथमा ऊ गयो भने भित्रै मर्थ्यो ऊ। अनि घन्टी बाँधिदिएको हुन्थ्यो वरिपरि उसको लुगामा डोरी बाँधिदिएको हुन्थ्यो। अनि मान्छे गयो भने त ऊ मर्ने सम्भावना, बाहिरैबाट तान्दै गर्दा चाहिँ डेड बडी निकाल्थ्यो। मैले एक दिन कल्पना गरेको, परमेश्वरको उपस्थितिमा जाँदै गर्दा कति ठुलो रिस्क उठाएको होला त्यति बेला, होइन? म मर्न सक्छु, ज्यानलाई बाजी राखेर परमेश्वरको उपस्थितिभित्र जान्थ्यो त्यति बेला। हेर्नुहोस् है, आज त तपाईँ र म परमेश्वरको उपस्थितिमा जाँदै गर्दा नि हाम्रो अवस्था र परिस्थिति जस्तो भए पनि हामी ठहरै मर्दैनौँ। फ्री छ अहिले, हाम्रो एक्सेस पोइन्ट खोलिदिनु भएको छ। किनभने यीशु क्रुसमा झुन्ड्याएर कराउँदै गर्दाखेरि चाहिँ मन्दिरको पर्दा माथिदेखि तलसम्म च्यातिएको, यस्तो पर्दा थियो अरे, त्यो चाहिँ दुईवटा घोडाले एक एकपट्टिबाट तान्दा पनि च्यातिँदैन थियो अरे, त्यस्तो कडा पर्दा चाहिँ नि ख्रिस्ट यीशु चाहिँ क्रुसमा अब सिद्धियो भनेर कराउँदै गर्नुहुँदाखेरि चाहिँ माथिबाट तलसम्म च्यातियो अरे। जसको अर्थ चाहिँ अब वर्षमा एकचोटि परमेश्वरको उपस्थितिको नजिक होइन, तर हामी हरेक पल, हरेक समय, जुनै पनि समय हामी परमेश्वरको उपस्थितिमा जान सक्छौँ। फ्री भएको छ अब, फ्री भिजा भनेको जस्तो। त्यति बेला चाहिँ मूल्य चुकाउनु पर्थ्यो। अब तपाईँ र म परमेश्वरको उपस्थितिमा जाँदै गर्दा त्यो बेलाको समयका मान्छेले मर्ने सम्भावना र डर हुँदा हुँदै पनि प्रभुको उपस्थितिमा जान्थ्यो। तर आज त तपाईँ र मेरो लागि कति खुल्ला छ। कोही कोही बेला हामीलाई परमेश्वरको उपस्थितिमा जानु मन लाग्दैन। फ्री भइसकेपछि हामीलाई त्यसको महत्त्व हुँदैन। त्यस कारणले गर्दा तपाईँ र म यो ठाउँबाट गइसकेपछि पनि परमेश्वरको उपस्थितिमा हामी बस्छौँ। त्यो सन्दुक हुन्थ्यो। अनि त्यो सन्दुकमा चाहिँ के हुन्थ्यो भन्दै गर्दाखेरि चाहिँ हारुनको कोपिलाको लौरो हुन्थ्यो, हिजो कुरा गरेको। अनि अर्को कुरो चाहिँ मन्ना हुन्थ्यो। अनि अर्को कुरो चाहिँ त्यो पाटी हुन्थ्यो, व्यवस्थाको पाटी हुन्थ्यो। तपाईँले मन्नाको कुरा हेर्नुभयो भनेदेखिलाई मन्नालाई चाहिँ त्यो सन्दुकभित्र हालेर चाहिँ माथिबाट कृपाको आसनबाट छोपेको थियो। दुईपट्टि करूबहरू बनाएको थियो, कृपाको आसन बनाएर। अनि त्यो भित्र एउटा बाकसमा चाहिँ सन्दुकभित्र चाहिँ मन्ना हालेको हुन्थ्यो, हारुनको कोपिलाको लौरो हुन्थ्यो, अनि व्यवस्थाको पाटी हुन्थ्यो। अब मन्नाको कुरा तपाईँलाई मैले भन्दै गर्दाखेरि मन्ना परमेश्वरको वचन हो, जीवित परमेश्वरको वचन हो। त कहिले पनि त्यो सडिँदैन थियो, कुहिँदैन थियो। तर बाहिर चाहिँ इजरायलीहरूले चाहिँ आज खाने आजै खाइहाल्नु पर्थ्यो, भोलि राख्छु भने कुहिजान्थ्यो फेरि त्यो मन्ना। तर त्यो महापवित्र स्थानभित्र भएको त्यो मन्ना चाहिँ नि त्यहाँनिर त्यो एउटा सन्दुकभित्र हाल्दा कुहिँदैन थियो, किनभने आश्चर्य काम थियो। अरू बेला इजरायलीहरूले चाहिँ त्यो यात्रामा खाँदै गर्दा चाहिँ भोलि पनि राख्छु मिठो भयो भनेको कुहिजान्थ्यो, जस्ट इनफ लिएर खायो सकिगयो। तर परमेश्वरको त्यो सन्दुकमा राखेको मन्ना चाहिँ वर्षौँ वर्षौँ राख्दा पनि कुहिँदैन थियो, किनभने त्यो चाहिँ आश्चर्य काम थियो, मिराकल थियो। अनि मन्ना चाहिँ जीवित परमेश्वर स्वयं आफै हुनुहुन्छ, उहाँ आफै हुनुहुन्छ। अनि उहाँ चाहिँ एउटा आश्चर्य कामको परमेश्वरको प्रमाणको रूपमा बसेको थियो। किन त्यो भित्र मन्नालाई हाल्यो भन्दै गर्दा, कृपा आसनले किन छोप्यो भन्दै गर्दा, एक दिन त्यो मन्नाको लागि इजरायलीहरू गनगन गरेको थियो, मन्नाको विरुद्धमा बोलेको थियो। यो मन्ना चाहिँ हामीले के हो, यस्तो चाहिँ के खाइबस्नु, के अरू छैन खानेकुरा, यही मात्रै खानु? यति डरलाग्दो विद्रोही भएको थियो। त्यसको विरुद्धमा बोल्दै गर्दा नि परमेश्वरले इजरायलीहरूलाई मार्न सक्थ्यो, तर पनि कृपा गर्नुभयो। अनि कृपा आसनले छोपेको अर्थ चाहिँ तिमीहरूले त्यत्रो डरलाग्दो मेरो विरुद्धमा बोल्दै गर्दा पनि मैले तिमीहरूलाई क्षमा दिएँ। यो कृपा आसनलाई हेर्दै गर्दा चाहिँ त्यो सम्झिनु, मैले मेरो कृपाले गर्दा हात थामेँ, नत्र भए तिमीहरूलाई म मार्ने थिएँ भनेको। खासमा लौरो किन त्यहाँनिर हाल्यो भन्दै गर्दा, हारुनको कोपिलाको लौरो किन थियो भन्दै गर्दा एक दिन कोपिलाको लौरोको विषयमा पनि गनगन गरे, के हारुनको लौरोमा मात्रै शक्ति छ, हारुन मात्रै भयङ्कर, के हामीसँग चाहिँ छैन भन्दै गर्दा परमेश्वरले एक दिन 12वटा कुलको लौरो भेला गर भनेको थियो। हिजो हामीले पढ्यौँ 17 अध्यायमा गन्तीमा, होइन? अनि त्यति बेला अरूको लौरोमा होइन, तर हारुनको लौरोमा चाहिँ कोपिला आएको थियो। अनि त्यो लौरो पनि त्यो भित्र राखेको थियो। त्यहाँनिर पनि उनीहरू इजरायलीहरू चाहिँ विरोधमा बोलेको थिए परमेश्वरको। के परमेश्वरले चाहिँ हारुनलाई मात्रै चलाउन सक्छ, हारुन मात्रै उसको छोरा हो, हामी चाहिँ होइन। परमेश्वरको विरुद्धमा नाना भाँति बोलेको थियो। परमेश्वरले चाहेको भए त्यहाँ पनि उनीहरूलाई पनिसमेन्ट दिन सक्थ्यो, तर किन कृपा आसनमा राख्न लाउनु भयो? किन भन्दै गर्दा चाहिँ त्यो लौरोमा चाहिँ कोपिला आएको थियो, आश्चर्य काम भएको थियो। अनि हाम्रो परमेश्वर चाहिँ दयालु परमेश्वर मात्र होइन, आश्चर्य कामको पनि परमेश्वर हो भनेर प्रमाण गरेर देखाउनको लागि चाहिँ त्यो कोपिला आएको लौरो पनि त्यो भित्र राख्नु लगाएको थियो। अनि कृपा आसनले छोपेको थियो, हेर तँहरूको व्यवहारले गर्दाखेरि चाहिँ मैले तिमीलाई दण्ड दिनुपर्ने थियो, तर म दण्ड दिँदिनँ, किनभने मेरो कृपाले तिमीलाई क्षमा दिएको छु, तर पनि याद गर भनेर चाहिँ देखाउनको लागि परमेश्वरले राखिदिनु भएको थियो। पार्टी थियो, व्यवस्थाको पार्टी थियो। पहिलोचोटि चाहिँ परमेश्वरले मोसालाई व्यवस्थाको पार्टी लिनको लागि बोलाउँदै गर्दाखेरि चाहिँ के भयो भन्दै गर्दाखेरि चाहिँ यति डरलाग्दो, उसले तल व्यवस्थाको पार्टी परमेश्वरले लेखेर दिएको व्यवस्थाको पार्टी लिएर आउँदै गर्दाखेरि चाहिँ नि मुनि गाईको एउटा मूर्ति बनाएर चाहिँ इजरायलीहरू हारुनसँग नाच्दै गरेको भेटायो। यस्तो डरलाग्दो रिस उठ्यो मोसालाई। अनि परमेश्वरले दिएको व्यवस्थाको पार्टी चाहिँ उसले हिर्काएर फुटाइदियो, दुई फेङ्ला पारिदियो। अनि परमेश्वरले फेरि पनि दोस्रोचोटि मोसालाई व्यवस्थाको पार्टी लिनको लागि बोलायो। अनि त्यति बेला चाहिँ प्रभुले लेखेर दिनु भएन, तैँले लेख भन्नुभयो, किनभने लेखेर दिएको पार्टी चाहिँ मोसाले फुटाएको थियो। इजरायलीहरूले डरलाग्दो परमेश्वरको विरुद्धमा मूर्ति बनाएर पुज्दै गर्दाखेरि मोसालाई पनि रिस उठेको थियो। तर सेकेन्ड चोटिमा चाहिँ दिँदै गर्दाखेरि चाहिँ मोसालाई तैँले लेख म भन्छु भने चाहिँ लेख्न लगाएको। पहिलाको पार्टी त परमेश्वरले लेखेर दिएको हो, तर दोस्रो पार्टी चाहिँ मोसालाई नै परमेश्वरले लेख्न लाउनु भयो, किनभने मोसाले फुटाएको थियो त्यो। अनि त्यो चाहिँ एउटा यस्तो डरलाग्दो घटना थियो जुन समयमा चाहिँ परमेश्वरले हात थामेको थियो। अनि त्यो सन्दुकभित्र व्यवस्थाको पार्टी पनि हाल्न लगाएको थियो परमेश्वरले। हेर, तँहरूले मेरो व्यवस्थालाई पनि यति डरलाग्दो तैँले तोडेको थिएस्, भङ्ग गरेको थिएस्, मूर्ति पुजेको थिएस्, मेरो विरुद्धमा उठेको थिएस्, तर पनि मेरो दास मोसा कति डरलाग्दो रिसाएको थियो, तर पनि मैले चाहिँ तिमीहरूलाई क्षमा गरेको छु कृपाको कारणले गर्दा। सन्दुकमा चाहिँ कृपाको आसन ठक्कै छोपेको थियो करूबहरू बनाएर। हेर्नुहोस् है, अब त्यो बेला चाहिँ सन्दुक भनेको चाहिँ नि परमेश्वरको उपस्थिति आएर बस्ने ठाउँ थियो। सन्दुक भनेको चाहिँ परमेश्वरको उपस्थितिलाई प्रतिनिधि गर्थ्यो। अबको दिनहरूमा चाहिँ त्यो भाँडामा राखेको सन्दुक, बाकसमा राखेको सन्दुक होइन, तर ख्रीष्ट येशू क्रुसमा मर्दै गर्नुहुँदाखेरि चाहिँ उहाँले तपाईँ र मलाई नै त्यो सन्दुक भन्दा पनि शक्तिशाली बनाउनु भयो। अब भाँडामा होइन, अब बाकसमा होइन, तर परमेश्वर चाहिँ हामीभित्र आएर बस्नु भएको छ। अब त्यो परमेश्वरको सबै आश्चर्य कामहरू, कृपाको भाग, कृपाको खानी, कृपाको एउटा के भनौँ माध्यम चाहिँ अब तपाईँ र म भित्र आएर बस्नु भएको छ। आश्चर्य कामको परमेश्वर आज हामी भित्र आएर बस्नु भएको छ। अब तपाईँ र म भाँडामा होइन, बाकसमा होइन, तर तपाईँ र म नै उहाँको महिमा बोक्ने व्यक्तिहरूलाई परमेश्वरले बनाउनु भएको छ। अब हामीले कुरा बुझ्यौँ भने हामी साधारण मान्छे होइन, हामीले कुरा बुझ्यौँ भने हामी चाहिँ त्यत्रो सर्वशक्तिमान परमेश्वरको उपस्थितिलाई बोक्नेहरू हो। त्यस्तो सर्वशक्तिमान परमेश्वरलाई बोकेर हिँड्ने मान्छेहरू हो प्रिय। अनि परमेश्वरले तपाईँलाई मलाई भन्नुहुन्छ, तेरो सम्बन्ध मसँग ठिक हुनुपर्छ, तेरो सम्बन्ध मानिसहरूसँग ठिक हुनुपर्छ, तेरो सम्बन्ध अनि व्यक्ति परिवारसँग ठिक हुनुपर्छ। अनि मैले तपाईँलाई भने क्रुसको शक्ति, वेदीको कुरा अघि हामीले हेर्दै थियौँ। जब तपाईँ मैले यीशुलाई ग्रहण गऱ्यौँ, तपाईँ र म भित्र उहाँ पवित्र आत्मा परमेश्वर बस्नु भएको छ। मैले कसै पनि व्यक्तिलाई मेरो घरमा बोलाएर उसँग बोलिनँ भने कस्तो हुन्छ होइन? उसँग बातचितै गर्दैन, उसँग हाँस्दिनँ। कसै त्यस्तो मान्छे हुन्छ नि, आँखा जुझ्दा पनि हाँस्दैन। कसै त घरमा मान्छे बोलाएको हुन्छ बोल्दैन, अब उल्टा आफू पो बोल्ने को बोले गर्नुपर्छ। मेरो छोरीले मैले यहाँ भन्दै थिएँ हामीलाई घर फिल भएको छ भनेर। ए म त हिजो झन्डै एक झन्डै बजाइयो बेलुका हो, सङ्गति बातचित रमाइलो घरमा कुनै पनि घरमा व्यक्ति आउँछ नि, हामी बातचित गर्छौँ, कुनै पनि सम्बन्धमा हामी बस्छौँ, भलाकुसारी गर्छौँ। ख्रीष्ट येशू पनि हामीभित्र आएर बस्नु भएको छ अनि उहाँसँग हाम्रो सम्बन्ध कति धेरै गाँसेका छौँ, होइन? हामीले सम्बन्धमा उहाँसँग बातचित गरेर, उहाँसँगको प्रार्थनाको बोलाइ, उहाँसँगको सङ्गति गराई, बाइबल अध्ययनबाट नि प्रभु हामीसँग बोल्नुहुन्छ। त्यो कारणले गर्दा आज म तपाईँलाई भन्छु, always we should be connect with our God. हामी हाम्रो परमेश्वरसँग सधैँ टचमा बस्नुपर्छ। यहाँबाट गएर पनि परमेश्वरसँगको उपस्थितिमा बस्ने तपाईँले ठुलोभन्दा ठुलो निश्चयता गरेर जानुहोला, सम्बन्धलाई बनाएर जानुहोला। प्रभुसँगको सम्बन्धमा बलियो हुने सम्बन्ध तपाईँले बनाइराख्नुहोला। अनि अर्को सम्बन्ध मण्डलीसँग पनि बनाइराख्नुहोस्। म मेरो गवाईको समयमा आएको छु। अर्को सम्बन्ध भनेको चाहिँ तपाईँले मण्डलीसँग पनि त्यो सम्बन्ध बनाउनुहोस्, अगुवाहरूसँग तपाईँले त्यो सम्बन्ध बनाउनुहोस्। यहाँ जे जे सिक्नु भएको छ, अब गएर अगुवाहरूसँग हातेमालो गर्नुहोस्। प्रिय, अगुवाहरूको ढुकढुकीलाई बुझ्नुहोस्। म तपाईँलाई इन्करेज गर्छु। कोही कोही बेला हिजो आज यस्तो भएको छ, हामी मण्डलीसँग त्यति साह्रो हातेमालो गर्नु मन लाग्दैन। तपाईँलाई आज एउटा मिठो कुरा भनिराखौँ, तपाईँ र म जब मण्डलीसँगको सम्बन्धमा, अगुवाहरूको सम्बन्धमा जोडिन्छौँ नि, हाम्रो सेवाका फस्टिएर जान्छ, हाम्रो जिन्दगी बलियो भएर जान्छ। आज म तपाईँलाई भनिराखौँ, म गवाई भन्छु, 3वटा गवाई छिट्टो गरिकन भन्छु अनि म प्रार्थना गर्छु तपाईँहरूको लागि। किन अगुवासँग मिलिबस्नु, किन मण्डलीसँग मिलिबस्नु भन्दै गर्दा हाम्रो घरमा हामी 5जना दाजुभाइ हो। प्रभुको सेवाकै गर्ने अवसर प्रभुले हामीलाई दिनुभयो। मेरो बाबा पास्टर, मेरो दाजुहरू पास्टर, म पनि पास्टर भएँ, कान्छा छोरा। 5जना दाजुभाइ यति धेरै मिल्थ्यौँ, 5जना दाजुभाइ यति साह्रो सम्बन्ध राम्रो थियो, प्रभुको काम गर्थ्यो मेरो दाजुहरूले, म पनि प्रभुको काम गर्थेँ। तर अहिले चाहिँ हामी 4जना मात्रै छौँ दाजुभाइमा, किनभने मदेखि माथिको काइला दाईलाई प्रभुले 35 वर्षको उमेरमा जवान पास्टरलाई प्रभुले उठाएर लानुभयो। जुन समय चाहिँ ऊ 35 वर्ष मात्रै पुग्दै थियो। अनि उसलाई प्रभुले उठाएको वर्षमा मेरो भाउजू मभन्दा पनि सानो उमेरमा विधवा हुनु पर्यो। अहिले पनि हुनुहुन्छ, मभन्दा पनि सानो उमेरको। अनि उसको ठुलो छोरी थियो 9 वर्षको ट्रिजा, उसले सधैँको लागि आफ्नो ड्याडी गुमायो। छोरा थियो 5 वर्षको, उसले सम्झिन्थ्यो, उसले भन्थ्यो मेरो पापा निको भएर जाति भएर हस्पिटलबाट आउँदा गन ल्याइदिन्छ भन्दै पर्खेको थियो अरे। 5 वर्षको उमेरमा उसले आफ्नो पापा गुमायो। टुरो भयो। जुन समय चाहिँ दार्जिलिङमा सानो एउटा अपरेसन गरेर पेटमा चिरेको थियो, अपरेसन भएको थियो, 3 महिनापछि बल्झ्यो, सानो घाउ देखा परेपछि भेलोरको हस्पिटलमा लग्यौँ। अनि इन्डियाको सबैभन्दा ठुलो हस्पिटल भेलोरमा क्रिस्चियन हस्पिटलमा हामीले लग्यौँ। अनि उसलाई ट्रिटमेन्ट सुरु गऱ्यौँ। साइला काइला कान्छा 3 भाइ थियौँ, काइला बिमारी, साइला र कान्छा चाहिँ रुङ्ने। हामीले सोचेको थिएनौँ फर्किँदै गर्दा उसलाई डेड बडी फर्काएर ल्याउँछौँ भनेर। राम्रै मान्छे लगेर गएको, निको पारेर फर्काइ ल्याउँछौँ भनेर सोचेको थियौँ, तर डेड बडी मात्रै फर्काइ ल्यायौँ। त्यो दिन हाम्रो जिन्दगीमा सबैभन्दा तितो क्षण थियो। अनि 1 महिना 1.5 महिनासम्म बस्यौँ। अनि रातभरि बस्नु पर्थ्यो म त हस्पिटलमा उसँग। अनि बिहान 3 बजी उठेर जान्थेँ, 4 बजी उठेर जान्थेँ, अनि रुममा गएर सुत्थेँ। अनि फेरि 12-1 बजी उठेर खानापिना पकाएर बिमारीलाई पनि जौलो बनाएर लिएर आउँथेँ। अनि एक दिन त अगस्त महिनाको 16 तारिकको दिन परेको थियो। म 12-1 बजीतिर उठेर नुहाइधुवाइ गरेर 2-3 बजीतिर आफूले पनि भोजन खाएर दाईको लागि पनि लगिदिएर म हस्पिटलमा गएँ। जस्तो मेरो दाई राखेको रुममा कोठामा, अनि मैले ढोकामा मात्रै पुगेर खुट्टा राखेको थिएँ, मेरो काइला दाई सिरियस भइराखेको रहेछ, एउटा पास्टर, जवान पास्टर। मेरो साइला दाजुले अँगालो हालिराखेको रहेछ। अनि उसले भन्यो, ऊ पास्टर मार्क आयो, भाइ आयो, उठ, के पनि हुँदैन भाइ माइकल भन्दै अत्तालिँदो रहेछ। अनि जस्तो म गएर उसलाई समातेर भने, माइकल के भयो? अनि उसले भन्न थाल्यो, भाइ मार्क प्लिज हेल्प मी, मलाई मद्दत गर न, म बाँच्न चाहन्छु, म मर्नु हुँदैन, म 35 वर्ष त पुग्दैछु, किनभने मेरो 9 वर्षको छोरी छ, 5 वर्षको छोरा छ, मेरो मण्डली छ, मैले प्रभुको सेवाकाई गर्नुपर्छ, भाइ प्लिज हेल्प मी, मद्दत गर, म बाँच्न चाहन्छु। मलाई मेरो दाइले रिक्वेस्ट गर्यो। म यस्तो डरलाग्दो अत्तालेँ। अनि डक्टरहरू खोज्न सुरु गरेँ, नर्सको खुट्टा ढोकेँ, डक्टरको खुट्टा ढोकेँ, अनि भने ऊ पास्टर हो, बचाइदिनु, उसको 5 वर्षको छोरा, 9 वर्षको छोरी, श्रीमती सानो छ, बचाइदिनु डक्टर। मैले उनीहरूलाई रुँदै भने। अनि क्रिस्चियन एउटा अगुवा पास्टर भएको कारणले गर्दा 7जना डक्टरले ट्रिटमेन्ट गर्न सुरु गर्यो। नसुर्ताउनुहोस्, हामी ट्रिटमेन्ट गर्छौँ भने।
त्यो रात बित्यो, भोलि बिहान आयो, सबै डक्टरहरू आयो, एक एकजना गर्दै गयो। अनि सिनियर डक्टर पनि जानुभयो, अर्को डक्टर पनि जानुभयो। अनि मेरो एकजना डक्टर रह्यो। अनि मेरो साइला दाइले भन्नुभयो, भाइ गएर सोध, डक्टरहरू सबै जानुभयो, के भयो? अनि मैले गएर लास्टको डक्टरलाई सोधेँ, डक्टर मेरो बिमारीको अवस्था कस्तो छ, के हुन्छ? सबैजना जानुभयो त। अनि त्यति बेला डक्टरले भन्नुभयो, हामी तपाईँको बिमारीको आशा कम्ती देख्यौँ, पानी निकाल्दै थियौँ, अचानक रगत निस्क्यो, यस्ता बिमारीहरू त प्रायः मर्छ, अनि हामी तपाईँलाई झुटो आश्वासन दिँदैनौँ, तपाईँहरू गएर बस्नुहोस् सँगै, तपाईँको बिमारी त आज एक दिन पनि बाँच्छ जस्तो लागेन भने। यति डरलाग्दो अत्ताल्यौँ हामी। अनि मैले भने, डक्टर प्लिज बचाइदिनु, किनभने उसको 5 वर्षको छोरा छ, 9 वर्षको छोरी छ, घरमा उसको श्रीमती मभन्दा पनि कान्छो छ, भाउजू, बचाइदिनु। अनि उसले भने, एकदमै सरी भन्छौँ, हामीले बचाउन सकेनौँ, सक्दैनौँ सायदै, तपाईँहरू गएर बस्नु नि भन्यो। अनि म गएँ, मेरो दाइलाई अँगालो हालेँ, माइकललाई साइला दाजु पनि रुँदै अँगालो हालेर बसिराखेको थियो। अनि मैले भने, माइकल के पनि हुँदैन, तिमी निको हुन्छौ है भनेको थिएँ। होइन होइन भाइ, म मरेँ भने मेरो डेड बडी दार्जिलिङ पुऱ्याइदिनु ल भने, म मरेँ भने मेरो डेड बडी दार्जिलिङ पुऱ्याइदिनु, एक दिन भए पनि राख्नु मेरो डेड बडीलाई, अनि साह्रो आदरणीय फ्युनरल सर्भिस गरिदिनु ताकि मेरो श्रीमतीलाई, मेरो नानीहरूलाई चोट नलागोस् भने। अनि मैले भने, किन त्यसो भन्छौ, के पनि हुँदैन, तिमी सम्झाउँदै मात्र थिएँ, मलाई साह्रै गाह्रो भयो, म प्रार्थना गर्छु भन्यो। अनि उसले प्रार्थना गर्न थाल्यो, प्रभु आज तपाईँले मलाई आफ्नो घरमा बोलाउँदै हुनुहुन्छ, म जस्तो बिमारीहरू धेरै आशा बोकेर यो हस्पिटलमा आएको छ, तपाईँलाई नपाइकन मर्नु हुँदैन, आज तपाईँले त मलाई आफ्नो घरमा लाँदै हुनुहुन्छ, म जस्तो बिमारीहरू धेरै छ, तपाईँलाई नपाइकन नमरोस् भने। अनि मलाई यो प्रार्थना सुनेर यति हरेस लाग्यो, एउटा अगुवा मर्दै रहेछ, अब माइकल मर्ने नै रहेछ। मेरो पालो साइला दाइलाई भने, छिट्टो भिडियो रेकर्ड गर न, उसको पुरानो नोकिया फोन थियो। मेरो साइला दाजुले रुँदै रुँदै उसले प्रार्थना गरेकोहरू रेकर्ड गर्न थाल्यो। अनि परिवारको लागि अगमबानी बोल्यो, आज माइकल प्रभुको घरमा जाँदै गर्दा कोही पनि दुखी नहुनु, कोही पनि दुखी नहुनु, यो पछि एउटा ठुलो सेवकाईको जन्म हुन्छ भन्यो। अनि मैले भने, माइकल त्यो सबै नभन। तर माइकल बोलेको बोलेकै, अनि मेरो दाइले भिडियो रेकर्ड रुँदै गरी बस्यो। मैले अँगालो हालिराखेको थिएँ, अन्य भाषामा प्रार्थना गरेँ केही समय, अनि बिस्तारै आँखा बन्द हुन थाल्यो। बिस्तारै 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 आँखा बन्द हुँदै बन्द हुँदै बन्द हुँदै गयो। तपाईँलाई थाहा छ, कसै कसैले मान्छेहरूले मर्ने बेलामा अन्तिम शब्द बोलिराख्छ अरे, डेथ सेन्टेन्स भन्छ त्यसलाई। अन्तिम शब्द हो जो चाहिँ डेथ सेन्टेन्स हो। धेरै व्यक्तिहरूले डेथ सेन्टेन्स बोलिराखेर मरेको छ, जसमध्येमा हाम्रो येशू ख्रिस्ट पनि हो। उहाँले क्रुसबाट 7वटा डेथ सेन्टेन्स बोलेर मर्नुभयो, क्रुसको बानीहरू। अनि त्यो शब्द यति शक्तिशाली हुन्छ र सत्य हुन्छ। इटालीको राजा जोस आर बर्जेले पनि एक दिन बोलेको छ, हेनरी भन्ने फ्रान्सको एउटा व्यक्तिले पनि बोलेको छ, धेरै मानिसहरूले, अलेक्जेन्डर जस्तो व्यक्तिले पनि मर्ने बेलामा बोलिराखेको छ। अनि एउटा सेवक मर्दै गर्दाखेरि सेवकले पनि बोल्न थाल्यो, वास्ता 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 भन्न थाल्यो। मेरो साइला दाइले भन्नुभयो, बुहारीको वास्ता गर्दै भनेको होला, उसको दुईवटा नानीको वास्ता गर्दै भनेको होला, सम्झान भन्यो रुँदै। अनि मैले अँगालो हालेर भने, माइकल तिमीलाई प्रभुले आज उठाउँदैछ भने ढुक्कै प्रभुको घरमा जानु, प्रभुले तिमीलाई उठाउँदैछ भने दुखी नहुनु, भाउजूको फिक्री नगर्नु, नानीहरूको फिक्री नगर्नु, तिम्रो फ्यामिलीको फिक्री नगर्नु, हामी वास्ता गर्छौँ भनेर मैले सम्झाइदिएँ। त्यसो भनेर सम्झाएको माइकलको आँखाबाट यति डरलाग्दो आँसु झऱ्यो, एउटा पास्टर एउटा अगुवाको आँखाबाट यति धेरै आँसु झऱ्यो, यति धेरै आँसु झऱ्यो। अनि उसले भन्यो होइन, नो भन्यो। मैले भाउजूको वास्ता नानीहरूको वास्ता हामी गर्छौँ भनेको थिएँ, होइन भन्यो, नो भन्न थाल्यो। फेरि पनि वास्ता वास्ता, यति धेरै मुख लटपटिसकेको छ, वास्ता भन्न छोड्दैन। अनि अन्तमा यस्तो गाह्रो भयो, मैले मान्छे मरेको कहिले देखेको थिइनँ। त्यो दिन थियो, एउटै आमाको गर्भबाट जन्मेका थियौँ। त्यो दिन थियो, एउटै भाँडामा पाकेको भोजन खान्थ्यौँ हामीले, एउटै लुगा लगाउँथ्यौँ, अनि एउटै प्रभुको सेवा गरेर त्यहाँसम्म पुगेका थियौँ हामी। मैले मान्छे मरेको कहिले देखेको थिइनँ। अनि मेरो साइला दाजुले भन्नुभयो, घरमा फोन लगाउन जेठा दाजुलाई, पास्टर साइमनलाई मैले फोन लगाएँ। अनि मैले लाउड स्पिकर गरेर उसको कानको छेउमा राखेर भने, पास्टर साइमन दाई, माइकललाई प्रभुले उठाउने बेला भएको छ, हामीले बचाउन सकेनौँ। अनि उसले त अन्तिम डेथ सेन्टेन्स बोल्दैछ, अन्तिम वाक्यहरू बोल्दैछ, वास्ता गर्दै भन्दैछ, सम्झाउन। अनि घरबाट मेरो जेठा दाजुले रुँदै रुँदै फोन गर्नुभयो, भाइ मैले तिमीलाई यस संसारमा बिदा दिनु पाइनँ, तिमीसँग मेरो भेट भएन, परिवारको भेट भएन, हामी दुखी भएको छौँ। तर एउटा आशाको कुरा चाहिँ एक दिन अनन्तको घरमा प्रभुसँग हामी भेट हुन्छौँ। यो एक दुई दिनको हाम्रो बिछोड हो। अनि उसले रुँदै सम्झायो मेरो जेठा दाजुले दार्जिलिङबाट, बुहारीको फिक्री नगर्नु, हामी प्रभुको सेवा गर्ने परिवार हो, सम्झाउँछौँ। तिम्रो दुईवटा नानीहरूको फिक्री नगर्नु, हामी सम्झाउँछौँ। बोल्दा बोल्दै फोन काट्यो, रुएर कल गर्नै सकेन मेरो जेठा दाजु। अनि माइकलले सुनिराखेको थियो बुहारीको नानीहरूको वास्ता हामी गर्छौँ भन्दै गर्दा। अनि माइकलले फेरि पनि टाउको हल्लाएर बोल्न नसक्ने स्थिति थियो, टाउको हल्लाएर नो भन्यो। अनि यति धेरै आँसु बग्यो, यति धेरै आँसु बग्यो। अनि दुईजना सल्लाह गऱ्यौँ, एक घन्टाभन्दा धेरै भइसकेको थियो। अनि भन्यो प्रभुको हातमा अर्पण गरौँ, अब साह्रै भयो। अनि हामीले माइकललाई अँगालो हालेर प्रार्थना गऱ्यौँ। मैले भने प्रभु आज हामी हारेको छौँ, हामीले सोचेको थियौँ निको पारेर घर लैजान्छौँ भनेर, तर तपाईँले त अनन्तको घरमा लानुभयो। सबैभन्दा ठुलो हार महसुस गरेको छौँ, तर तपाईँले जित्दै गर्दा हामी हारेकोमा हाम्रै फाइदा हुन्छ, तपाईँको विजय हुँदै गर्दा पनि। माइकलले केलाई वास्ता गर्दै भनेको पनि बुझेनौँ, सम्झायौँ भएन। अब तपाईँको घरमा तपाईँले लानुहुन्छ भने तपाईँको हातमा अर्पण गर्छौँ। प्रभुको हातमा दिएको 1 2 3 4 5 सेकेन्ड मात्रै राम्रो भएको थियो थिएन। मलाई माइकलले च्याप्पै समात्यो, भाइ मुख पनि लाग्दैन, भाइ भन्छ, अँगालो हाल्छ, केलाई वास्ता चाहिँ त्यति बेला भनिराख्यो। अनि मैले हेरेँ, आँखामा आँखा जुझाएर आँखाबाट आँसु झरिराखेको थियो, अन्तिम त्यो शब्द थियो उसको। अनि भने भाइ मण्डलीलाई वास्ता गरिदिनु ल पनि भन्नु भएन, मण्डलीलाई वास्ता भन्दा भन्दै प्रभुले उठाउनु भयो, आँखा बन्द भयो, उसको आँसुहरू बगिराखेको थियो। यति डरलाग्दो रुएँ म, मेरो साइला दाजु यति डरलाग्दो रुनुभयो, शिरपट्टि बसेर अनि म खुट्टापट्टि बसेर रुएँ। आज दाजुभाइको बिछोड भयो। आज हामीले हाम्रो घरबाट एउटा सेवाकी गर्ने मान्छे गुमाएका छौँ। अब 70 वर्ष पुगेको आमा बाउलाई कसरी छोराको डेड बडी लगेर देखाउनु? अब 5 वर्षको छोराले पर्खिराखेको छ, कसरी बाउको डेड बडी लगेर देखाउनु? म त त्यसो सोच्दै रुँदै थिएँ, परमेश्वरले मसँग भित्र बोल्न थाल्नुभयो, तँ त बिछोडिएको कारणले गर्दा रुँदैछस्, तेरो दाइले छोडिराख्यो भनेर त रुँदैछस्, तर यसले मर्ने बेलामा के भन्यो एउटा मेरो सेवाकाई गर्ने मान्छेले? अनि मैले भने प्रभु मण्डलीलाई वास्ता गर्दै भने। अनि त्यति बेला प्रभु बोल्नुभयो, यो चाहिँ सेवाकाई गर्ने मान्छेको हार्ट हो, यो चाहिँ अगुवाहरूको हृदय हो, यो चाहिँ सेवाकाई गर्ने मान्छेको हृदयको शब्द हो, त्यो चित्कार हो, जसले चाहिँ मर्ने बेलासम्ममा पनि आफ्नो परिवारलाई वास्ता र माया गरेको हुँदाहुँदै पनि मण्डलीको फिक्री बोकेको हुन्छ, मण्डलीको लागि ऊ रुएको हुन्छ, मण्डलीको लागि ऊ तडपेको हुन्छ, चिन्तित हुन्छ, तैँले भनिदे जहाँ पनि जान्छस्। अनि अगुवाहरूले जहिले पनि मण्डलीलाई आफ्नो हृदयमा सजाएर राखेको हुन्छ। अनि म त्यति बेला यति डरलाग्दो रुएँ, किनभने म पनि एउटा पास्टर, म पनि एउटा अगुवा भएको कारणले गर्दा मैले मण्डलीलाई हृदयमा सजाएर राखेको छु, हैन? मैले पनि मण्डलीलाई भित्र हृदयमा सजाएको छु। एउटा मण्डलीले चाहिँ संसारमा प्रभुलाई धोका दिएर मण्डलीलाई त्यागेर जाँदै गर्दा अगुवाहरू साह्रो रुएको हुन्छ। पास्टर आमाहरू, एल्डर बुवाहरू, एल्डर आमाहरू, अग्रजहरू, लिडरहरू यति धेरै टुक्रेको हुन्छ, कहिले पनि खुसी हुन सक्दैन। मण्डलीलाई छोडेर जाँदै गर्दा, एउटा भाइ बिग्रिँदै गर्दा, एउटा बहिनी बिग्रिँदै गर्दा मण्डलीको अगुवाहरू यति धेरै रुएको हुन्छ, मानव उसको छोरा छोरीले रुए बिग्रेको भन्दा पनि डरलाग्दो उसलाई हृदय भाँचिएको हुन्छ अनि टुक्रिएको हुन्छ। त्यो कारणले गर्दा आज म तपाईँलाई भन्छु, हाम्रो ग्रेस यो ट्रेनिङ सेन्टरले तपाईँलाई आत्माको कुरा सिकाउँदा सिकाउँदा यो कुरा पनि सिकाएर पठाउँदैछ कि तपाईँले आफ्नो मण्डलीको अगुवालाई धेरै माया गर्नुहोस्, धेरै प्रेम गर्नुहोस्, किनभने तपाईँलाई एउटा अगुवाले हृदयमा सजाएर राखेको हुन्छ। तपाईँको लिडरसँग कहिले पनि चित्त नदुखाउनुहोस्, कहिले पनि तपाईँको लिडरको हार्ट ब्रेक नगर्नुहोस्। मैले अनुभव गरेको छु एउटा लिडरको हृदय भाँचिँदा टुक्रिँदा कस्तो हुन्छ। मैले पनि त्यो कालो दिनहरूको अनुभव गरेको छु, मण्डलीको लागि रुएको छु। दोस्रो कुरा, तपाईँ आफ्नो परिवारसँग, मम्मी ड्याडीहरूसँग एकदमै सम्बन्धमा जोडेर रहनुहोस्। हामीले अघि नै डोरीको कुरालाई हेऱ्यौँ, प्रेमको कथालाई हामीले हेरेका छौँ, सम्बन्धलाई हेरेका छौँ। यो सम्बन्ध परमेश्वरसँग मात्र होइन, मण्डलीसँग पनि ठिक होस्, अनि अर्को कुरा चाहिँ परिवारसँग पनि ठिक बनाउनुहोस्। म त्यो व्यक्ति हो, म मेरो बाउलाई चाहिँ पछि भविष्यको दिनमा कुट्छु भनेर पढेको मान्छे हो। मैले मेरो बाउलाई कहिले पनि बाउ भन्थेँ नि, मेरो बाघ हो भन्थेँ। एक दिन मलाई खान्छ बुढोले, केटाहरूको भाषा कस्तो हुन्छ, बुढोले एक दिन मलाई खान्छ होला, मलाई कुटेरै मार्छ होला। म बाउसँग दुश्मन मोलेर हुर्केको केटा हो, कान्छा छोरा भए तापनि मैले बाउले अँगालो हालेको कहिले अनुभव गरेको थिइनँ, बाउले चुम्बन गरेको कहिले अनुभव गरेको थिइनँ। मलाई गुनासो थियो, आमाले मात्रै चुम्बन गर्छ, बाउले गर्दैन। आमाले अँगालो हाल्थ्यो, बाउले कहिले पनि हाल्थेन।
आमाले खुवाइदिन्थ्यो, बाउले कहिले पनि खुवाएको मैले देखिनँ। अनि मैले भन्थेँ बाउको हृदय छैन मलाई खुवाउने, चुम्बन गर्ने, अँगालो हाल्ने, अह गर्दैन जस्तो लाग्थ्यो। पछि म पनि त्यस्तै हुन्छु होला जस्तो लाग्थ्यो। मेरो बाउको कुटाइ चुटाइ मैले कति भेटेँ। सबैभन्दा बदमास पनि मै थिएँ दाजुभाइमा। अनि मेरो माइला दाजुले एक दिन भन्नुभयो, घरमा सबैभन्दा भाग्यमानी चाहिँ छोराछोरीमा चाहिँ तै होस् भने। किन भनेको त तैँले बाउको धुलाई भेराइटिज भेराइटिज तैँले भेटेको छस्, हामीले भन्दा पनि डिजाइन डिजाइनको भने। सो सम्झेको त पेटीको एकपट्टिको भागबाट मात्रै होइन, टाउको पनि फुटिन्जेल भेटेको छु एक दिन। डन्ठा त कति फुट्यो फुट्यो मेरो डाँडमा। एक दिन त बाउलाई झुक्काएर भाग्दै थिएँ, यस्तै घाम लागेको थियो, कहाँ हरायो हरायो बाबा। ए मलाई लाग्यो बुढोले कहाँ खेद्नु सक्छ र मलाई जस्तो लाग्यो। भयङ्कर भएर स्लो मोसनमा जाँदै थिएँ, बाबाले खेद्नु नसकेको होइन रहेछ, सर्टकट छिरेको थिएछ। पर हेर्दै जाँदै थिएँ, माथिल्लो डिलबाट केले दियो त्यो मलाई थाहा छैन, टाउकोमा ढ्याक गरेको मात्रै याद छ। अचानक अन्धकार भयो, बत्तीहरू बल्यो, म ती नै मरेछु। त्यो गाउँमा गोरु जोतेको हुन्छ नि, चिम्टे माटोले चाहिँ माथिबाट दिएको रहेछ, यत्रो 20 किलो जत्रोले चाहिँ यहाँ दिँदा मर्दैन। मेरो यही एक्सनमा नै म धुचुकै भएर मरेछु। चिसो भयो, आधा घन्टा पछि 45 मिनट बितेको थिएछ। खोल्चामा बोकेर पुऱ्याएको रहेछ बाबाले, पर खोल्चामा। अनि चिसो पानीले पुरा भिजाइराखेको रहेछ। मलाई चिसो हुँदा चाहिँ होस आयो कि यसो आँखा खोलेको त फेरि रात परेको होइन रहेछ, उज्यालै रहेछ। के भयो भनेर बाबालाई सोधेको त बाबाको आँखाभरि आँसु रहेछ, रुँदै रहेछ बाबा। अनि बाबाले भन्नुभयो, तँ मरेको थिएस्, मैले गल्ती गरेँ, तँलाई हिर्काएको थिइनँ, तर्साएको थिएँ, तेरो टाउको पनि लाग्यो, तँ मरेको थिएस्। बाबा पुरा रुनुभयो के। अनि बाबाले काखमा राखेर भन्नुभयो, तँ 45 मिनट मरेको थिएस्, अबदेखि म तँलाई कहिले पनि हिर्काउँदैन, बदमास नगर ल भन्नुभयो। अनि म चाहिँ यस्तो खुसी भएको दिन गाला फर्स्ट छुको जस्तो लागेको, पहिला पड्काएको मात्रै याद थियो, त्यो दिन छुएर सुमसुमायो। अनि बाबाले भने कहिले पनि हिर्काउँदिनँ। अनि मैले यसो हेरेर भने बल्ल बुढोको बुद्धि आएछ, अब चाहिँ हिर्काउँदैन रहेछ जस्तो लाग्यो। 4 दिनपछि त्योभन्दा डरलाग्दो धुलाई भेटेँ फेरि, बदमास गरेँ कि भेटी त हाल्ने। अनि मलाई लाग्थ्यो मेरो बाउ होइन बाघ हो। 5जना छोराहरूले बाउको नाम चाहिँ बाघ भनेर राखेको थियो। हुर्क्यौँ, बढ्यौँ, जीवन बित्यो। सानो थिएँ, ठुलो भएँ, विवाह गरेँ, प्रभुलाई ग्रहण गरेको थियौँ। पछि त त्यो कुटाइ खाएको बेला, म मरेको बेला चाहिँ म प्रभुलाई पाएको थिइनँ। अनि हुर्क्यौँ, बढ्यौँ, ठुलो भयौँ, विवाह गरेँ, परिवारको धनी, नानीहरू भयो, पास्टर भएँ, स्कुल दिनुभयो प्रभुले, स्कुल चलाउन थाल्यौँ, वक्ता भएँ, देश विदेश जान थालेँ, ठुल्ठुलो स्टेज चढ्न थालेँ, खदामालाले भरिन थालेँ। मलाई लाग्थ्यो जिन्दगी चाहिँ साह्रो राम्रो छ, आमा बाउलाई आशिष थाप्थेँ, राम्रो मिठो खुवाउँथेँ, राम्रो लगाउन दिन्थेँ। अनि मलाई लाग्थ्यो केही पनि छैन अब त्यस्तो। तर भित्रबाट बाबालाई गर्नुपर्ने माया चाहिँ मैले त्यस्तो गर्दिनँ थिएछु, मलाई थाहा छ अहिले। अनि प्रभुले भन्नुभयो, तैँले चाहिँ संसार गएर ढोल पिट्दैछस्, संसारमा गएर प्रेम सम्बन्ध र मायाको कुरा सिकाउँछस्, तर तेरो बाउसँगको सम्बन्ध ठिक छैन, तैँले बाघ भन्छस्, बाउलाई आशिष थापेको पनि एक्टिङ मात्रै हो, कहिले मन पराउँदैनस्, तैँले प्रेम गर्दैन भन्छस्। अनि त्यो कुरा मैले भने, हो प्रभु, मेरो बाउले मलाई माया गर्दैन। ठुलो भएँ, हुर्केँ। अनि प्रभुले मलाई भन्नुभयो, अब के गर्नु प्रभु त्यसो भए? प्रभुले भन्नुभयो, तेरो बाबाको बुढी औँला समा। किन समाउनु भनेको त नि, प्रभु चाहिँ टिचर मात्र होइन, रिमाइन्डर पनि हो। प्रभुले भन्नुभयो, हेर तँ सानो फुच्चे हुँदा तेरो बाउको बुढी औँला समातेर हिँड्थिस्, संसार तेरो जस्तो लाग्थ्यो, लाज सरम डर घिन अप्ठ्यारो केही लाग्दैन थियो। तर आज त तँ ठुलो भएको छस्, तेरो बाउको बुढी औँलादेखि कोसौँ टाढो भएको छस्, तेरो पापा आएपछि उठेर जान्छस्, आशिष थापेको पनि एक्टिङ मात्रै हो, तर संसारमा प्रेम सम्बन्ध र मायाको कुरा सिकाउँछस्। अनि मैले प्रभुलाई भने, प्रभु मैले के गर्नुपर्ने? त्यति बेला प्रभुले भन्नुभयो, तेरो बाबाको बुढी औँला समात्न। यस्तो जोस आयो, मेरो बाबाको बुढी औँला समाउँछु भनेर पल्लो घर माथिल्लो घर उसको कोठा दाजुको घर जाँदा पनि बाउ भेटिनँ मैले। त्यही दिन चाहिँ दार्जिलिङ बजार जानुभएको रहेछ। फेरि 6 घन्टा पछि आउँदा त मेरो जागृति पनि सेलाइसकेको थियो। अनि बाबा आयो, साँझ भयो, खानापिना खाएर सिधै डिभोसन क्लासमा गयौँ, 7जना थियौँ। अनि बाबाको बुढी औँला समात भनेको छ प्रभुले, अब समाउँछु, किनभने एक दिन चाहिँ मेरो लागि सहारा भएको थियो अरे त्यो बुढी औँला, संसार थियो अरे, डर लाज सरम केही लाग्दैन थियो अरे, बाबाको बुढी औँला समातेर हिँडेको दिनहरू पनि याद थियो। अनि 7जनाको बिचमा चाहिँ मैले भने, म बाबा बुढी औँला समाउँछु भन्छु भन्छु, शैतानले दिए त के, औँला हेर त कत्रो कत्रो छ, पहिला बेहोस हुने गरी पड्केको बिर्सिस, पहिलाको जस्तो धुलाई भेट्नु मन छ, अनुहार हेर्दा बाघ जस्तो लाग्दैन, हेर्छु बाघ बाघ लाग्न थाल्यो।
ए यो म गर्दिनँ आज, म भोलि बिहान, आज थुप्रै छ बिहान मात्रै गर्छु भने। आमा पापा र म तिनजना बसेर ब्रेकफास्ट खाँदै थियौँ। अब चाहिँ समाउँछु भन्छु, झन् उज्यालोमा कहाँ आँट आउँदो रहेछ। हिजो राति त नसकेको, दिउँसो बिहान त झन् सक्दै सकिनँ, छोडिदिएँ। भरे पनि सकिनँ, भोलि पनि सकिनँ, 1 2 3 4 5 धेरै दिनहरू बित्यो। अनि मैले के सम्झेँ भन्नुहोस् त, अब परमेश्वरले पनि बिर्स्यो होला, म पनि बिर्सेँ, प्रभुले पनि भुल्यो, म पनि बिर्सेँ जस्तो चाहिँ मलाई लाग्यो। अनि मैले सम्झेँ अब प्रभुले पनि बिर्स्यो होला, मैले पनि बिर्सेँ, अब त कुरा नगरौँ जस्तो मलाई लाग्यो। अनि 6 दिन बित्यो। अनि मेरो जेठा दाजुको चर्चमा मलाई प्रभु भोजको वचन बोल्नु बोलाएको थियो, प्रभु भोजको वचन बोल्नु बोलाएको थियो मलाई। अनि म दामी प्रभु भोजको वचन बनाएर जेठा दाजुको चर्चमा गएँ, किनभने बाबाको अर्कै चर्च, दाजुहरूको अर्कै चर्च, मेरो आफ्नै चर्च थियो। जेठा दाजुको चर्चमा म गएँ। अनि बाइबल दामी वचन बनाएर गएको, प्रभु भोजको वचन अनि आँगनमा पुगेर यसो को को छ भनेर स्टेज बाहिरबाट देख्थ्यो नि त, को को छ भनेर हेरेको त फर्स्टमै मेरो बाबा देखेँ। बाबा अर्को चर्च जानुपर्ने, त्यो दिन चाहिँ त्यहीँ बोलाएको छ फेरि दाजुले। बाबालाई देख्नु साथ मेरो प्रकाश पनि हराइगयो, अभिषेकले पनि छोडेको जस्तो लाग्यो। हेर्छु बाबै हो। मेरो पालो सिधै गएर दाजुलाई भने आज म वचन बोल्दिनँ, बाबाले बोलोस् ल भनेको त दाजु मान्दै मानेन। त्यत्रो तिमीलाई 3 महिना अघिदेखि भनेको सबैले तिमी वचन बोल्छ भनेर पर्खिराखेको छ। अरे बाबालाई त थाहा छैन, बाबाले बोल्दैन वचन भने। अनि मलाई यस्तो गाह्रो भयो, ला अब बाउको छेउमा कसरी बोल्नु, बुढी औँला समात भनेको छ, नसमाई हौडै भएको छु म त। अनि मेरो पालो आँखा बन्द गरेर आराधना गर्दै थिएँ, बाबालाई हेरेँ। होस् परमेश्वरले मलाई भने, मैले प्रभुलाई भने, प्रभु म सरी भन्छु तपाईँलाई, आज मलाई मौका दिनुहोस्, एक दिन चाहिँ घरमा गएर भरे बेलुकी बुढी औँला होइन जिउै समाइदिन्छु भनेर प्रभुलाई फकाएँ। भरे त प्रभु त फकाउँदा नफकिने परमेश्वर रहेछ, नबिर्सिने परमेश्वर रहेछ। अनि प्रभुलाई मैले भन्दैछु, प्रभु मलाई भरे बेलुकीसम्म मौका दिनु, आज चाहिँ म उफ्रिन्छु, वचन बोल्छु, घरमा गएर जिउै समाउँछु। प्रभुले भन्नुभयो भरे नआउनु सक्छ, तँ राइट टाइममा छस्, राइट ठाउँमा छस्, सही ठाउँमा छस्, सही समयमा छस्, त तेरो बाउको बुढी औँला गएर समाइहाल भने प्रभुले भित्रबाट। अनि सही ठाउँमा छस् भन्दै गर्दा चाहिँ एउटा आँखा खोलेर यसो हेरे भिड कति छ भनेर हेरेको त 200 जना जस्तो भिड छ, हामी स्टेजमा छौँ। अनि मैले भने प्रभु यो त सही ठाउँ होइन, गलत ठाउँ हो। 7 जना हुँदा सकिनँ, 3 जना हुँदा सकिनँ, अब यत्रो 200 जनाको बिचमा कहाँ सक्छु त म, यो त मेरो लागि त गलत ठाउँ हो। प्रभुले भन्छ राइट ठाउँ हो तेरो लागि। अनि मैले भने प्रभु म भरे समाउँछु, बुढी औँला होइन, म जिउै समाइदिन्छु पापाको भनेको त भरै नआउनु सक्छ भने प्रभुले, भरै नआउनु सक्छ है। मलाई के डर लाग्यो भन्नुहोस् त, भरै नआउनु सक्छ भन्दा बुढालाई प्रभुले उठाउँछ क्या हो जस्तो लाग्यो। फेरि बाबालाई प्रभुले उठायो भने त बर्बाद भइन्छ कि म मर्छु, मलाई डर लाग्यो कि। ए त्यसो भए त लु भनिदिइहाल्नु पऱ्यो भनेर सबैको आँखा बन्द थियो आराधनामा। बाबा साउन्ड बक्सको छेउमा मुनि बसेर आराधना गर्दै हुनुहुन्थ्यो। सिधै गएर भने बाबा म मर्कुस बोलेको हो, के भयो भन् त भने झन्डै डरे। त्यसै त बाघ जस्तो लाग्थ्यो, त्यो साउन्ड बक्सको हल्लाको झकमै ठुलो बोली पठाएँ। चिनेन होला भनेर म कृपाको ड्याडी बोलेको बाबा भन्छु, चिन्दैछु त सुन्दैछु भन्न भनेर बाबाको भोल्युम बढेपछि त लकलक भइगयो, बाघ घुर्नु थालेको। अनि अब सुरु गरेपछि नभन्नु त, मेरो पालो नमिलाइकन भन्थे, जस्तो छ प्रभु बोल्नु भएको, मसँग प्रभु बोल्नु भएको एक हप्ता भयो भन्थे। आँखा खोल्नुभयो बाबाले, के भन्यो प्रभुले भन् त भनेपछि त अब सुरु गर्नु पऱ्यो नि त, मिलाएर भन्यो भने त आमेन भइदियो भने झन् लाज परिन्छ। मेरो पालो प्रभुले भन्नुभएको सानो हुँदा तपाईँको बुढी औँला समातेर हिँड्थे अरे, लाज सरम डर घिन अप्ठ्यारो केही लाग्दैन थियो अरे, अहिले ठुलो भएको छु अरे, अनि अहिले चाहिँ ठुल्ठुलो कुरा गर्दै हिँड्दैछु अरे, आशिष थापेको पनि एक्टिङ मात्रै अरे। अनि प्रभुले भन्नुभएको थियो वर्षौँ अगाडि छोडेको बुढी औँला समात भनेको छ, दिनु नि भने। यस्तो स्पिड भने मैले एडिटिङ नगरिकन भन्दै। बाबाले भने कसले भनेको तँलाई यस्तो कुरा? मैले भने प्रभुले भन्नुभएको। त्यो दिन जस्तो कहिले पनि हेरेको थिएन बाबाले। शिरदेखि तल खुट्टासम्म, खुट्टादेखि माथिसम्म हेर्छ, ला अब बा भेटिने हो, म चाहिँ नहेरिकन बसिरहेँ भन्दै। कसले भनेको भन्नुभयो? प्रभुले भन्नुभएको भने। अनि बाबाले भन्नुभयो सुन, मसँग प्रभु बोलेको अनेक प्रकारको प्रमाण छ, वचनबाट बोलेको याद छ, अगमबानीबाट, सपनाबाट, कसैको जीवनबाट बोलेको पनि याद छ, यो खालको चाहिँ कहिले बोलेको छैन भने। त्यसो हुँदा त मै ब्याकस्लाइड भइगयो, ब्याकस्लाइड भइगयो। अब ल बोलेको थिएन, बोलेको छैन भन्छ, हात दिन्छ कि भनेर हेर्छु दिँदैन।
त्यसो भए ठिकै छ, म जान्छु भने स्लो मोसनमा जान्छु, फेरि बोलाउँदैन, बोलाउँछ कि भन्छु, बोलाउँदैन। अलिक पर पुगेपछि चाहिँ मनै मऱ्यो। अनि प्रभुसँग चित्त दुखाएँ, प्रभु आज लाज पर्नु पर्यो, खै तपाईँले बोलेर केही भएन त, भनेको थिएँ मेरो पक्षबाट, खै केही भएन। गुनासो गर्दै गएर बस्ने बेलामा चाहिँ पर कुनामा एउटा प्लास्टिकको चेयर थियो कि, बस्ने बेलामा चाहिँ पापालाई हेर्नु मन लाग्यो। यसो हेरेँ त मलाई हेरिराखेको रहेछ, कहाँ गएको भने बस्नु आएको भने यहाँ आइज भन्छ फेरि। अनि त्यति बेला चाहिँ मलाई चिसो भयो, अब चाहिँ बुढोले दिन्छ है होला, किनभने पहिला पनि त्यसरी बोलाएर धेरैचोटि दिएको नि त मलाई। अनि मलाई लाग्यो अब पनि दिने रहेछ, डरसोरी यता उभिएँ, अलिक छेउमा आइज भन्छ, मेरो पाल छेउमा गएँ। अनि सोध्नुभयो, प्रभुले भनेको तँलाई? प्रभुले। पक्का हो? पक्का। प्रभुले भन्नुभएको भने नि बुढी औँलाको कुरा छोडिदिएँ, आइज अँगालोमा भन्नुभयो। च्याप्पै पापाले अँगालो हाल्नुभयो। अनि मेरो पापा रुन थाल्नुभयो। उहाँको शिर चाहिँ मेरो यो काखमा पर्यो, आँसु बगेको मैले फिल गर्दैछु, मेरो पापा रुँदैछ। अनि भन्नुभयो, प्रभु तपाईँलाई धन्यवाद, मेरो छोराले तपाईँको आवाज सुन्न थालेछ, मेरो छोरासँग तपाईँ बोल्न थाल्नुभएछ। मेरो पापा त्यसो भन्दै रुनुभयो। अनि मैले बाबालाई सोधेँ, यो अँगालो साँच्चीकै हो? मलाई डाउट थियो नि त त्यति बेलासम्म, यो अँगालो साँच्चीकै हो बाबा? बाबाले भन्नुभयो, अँगालोको कुरा छोड्दै मेरो हृदयको कुरा सुन्न सुरु गर। छोरा, म तँलाई धेरै माया गर्छु, तँ जस्तो छोरा पाएकोमा म प्रभुलाई धन्यवाद भन्छु। हामीलाई सुर्ता थियो तैँले दुःख पाउँछस् भनेर, चाँडै मर्छस् जस्तो लाग्थ्यो। तँ सुत्ने खाटमा त तेरो आमा र म घन्टौँ बसेर आँसु बगाएर प्रार्थना गर्थ्यौँ। अनि तँ त हाम्रो तेरो आमा र मेरो आँसुमा सुत्थिस्। तँलाई त पकाएको भोजन दिनुभन्दा अगाडि आमाले आँसु बगाएर प्रार्थना गर्थ्यौ, अनि तैँले चाहिँ आँसुमा प्रार्थना गरेको भोजन खान्थिस्। तर आजको दिन तँसँग प्रभु बोल्यो भनेको सुन्दै गर्दा, तैँले परमेश्वरको आवाजको कुरा गर्दै गर्दा म भकालिएको छु। मेरो आँखाबाट झर्दै गरेको आँसु खुसीको आँसु हो छोरा। पहिला धेरै रुएको थिएँ तेरो लागि, धेरै आँसु बगाएको थिएँ, त्यो दुःखको आँसु थियो। तर आजको दिन चाहिँ तैँले यो कुरा सुन्दै गर्दाखेरि बग्दै गरेको आँसु त खुसीको आँसु हो। पापा गुवा गुवा रुँदै भन्नुभयो, प्रभु तपाईँलाई धन्यवाद। अनि भन्नुभयो, मैले तँ जस्तो छोरा पाएकोमा प्रभुलाई म धन्यवाद भन्छु। छोरा, तँ जस्तो व्यक्ति प्रभुले मलाई दिनुभएकोमा म प्रभुलाई धन्यवाद भन्छु। भाइ बाहिर जानु भन्छ, भाइ you want to go outside, right? Don't make noise. सानो फुच्चे, don't make noise. ल, if you honor God, he will honor you. ल, ओके। तपाईँ यङ हुनुहुन्छ, तपाईँ बुझ्ने व्यक्ति हो, परमेश्वरको उपस्थितिले सबलाई छँदैछ। Why you make noise? किन हल्ला गर्नुहुन्छ? यहाँ सुध्रिनु भएन भने आशा छैन तपाईँहरूको। मेरो भाइहरू बहिनीहरू, तपाईँ यहाँ सुध्रिनु भएन भने आशा छैन। आज म तपाईँलाई क्लियर गरिरहेको छु। म आज जाँदैछु ठाउँलाई छोडेर। म पनि तपाईँ जस्तो छोराको एउटा ड्याडी हो। तपाईँको लागि मैले आशा लाग्दो कुरा गरेर राखेको छु। त्यो दिन थियो जुन दिन मेरो ड्याडीले मलाई अँगालो हालेर भन्दै हुनुहुन्थ्यो, छोरा तँ जस्तो छोरा पाएकोमा म गर्व गर्छु। अनि मैले पनि पापालाई भने, पापा म तपाईँलाई सरी भन्छु, सरी भन्छु। मैले तपाईँको विरुद्धमा बोलेँ, मैले तपाईँलाई गलत अर्थ लगाएँ, मैले तपाईँलाई अनेक कुराहरू भने, ड्याडी म तपाईँलाई क्षमा चाहन्छु। अनि पापाले मलाई अँगालो हालेर भन्नुभयो, छोरा तैँले परमेश्वरको काम गरेकोमा म प्रभुलाई धन्यवाद भन्छु। अनि मैले भने, पापा मेरो शिरमा हात राखेर आशिष बोलिदिनु नि। बाबाले शिरमा हात राखेर आशिष बोलिदिनु भयो। मैले नपुगेको ठाउँहरूमा तँ पुग्नेछस्, मैले गर्न नसकेको अधुरो पारेको सेवाकार्य तैँले पुरा गर्नेछस् छोरा। बाबाले आँसुको साथमा प्रार्थना गरिदिनु। भोलिको दिनदेखि मेरो सेवक यति शक्तिशाली भएर बढेर गयो। अनि मैले थाहा पाएँ, ए मैले त मेरो बाउलाई बुझेको थिइनँ रहेछु, मेरो बाउलाई चिनेको थिइनँ रहेछु। मेरो बाउले त मलाई बाहिरबाट मैले हेर्दै गर्दा सोच्दै गर्दा त माया गर्दैन भनेर सोचेको थिएँ, कति धेरै माया गर्दो रहेछ। मैले मेरो बाउलाई न्यु खोजेको थिएँ, तिमीले मलाई किन जन्मायौ भनेर एक महिना न्यु खोजेको थिएँ। प्रभुले भन्नुभयो, तैँले तेरो बाबालाई गलत प्रश्न गरिस्, तैँले यो प्रश्न गर्नु हुँदैन थियो। तैँले तेरो बाउले त तँलाई संसारमा ल्याएको माध्यम मात्रै हो, तर तँलाई पठाउने त म हो। प्रभुले यति धेरै बोल्नुभयो। अनि जब म पापा भएँ नि, म पिता भएँ, अनि मात्रै थाहा पाएँ बाउले कसरी माया गर्दो रहेछ भनेर। मेरो आमाले माया गरेको मैले देखेको, चुम्बन गरेको मैले देखेको। तर जब मेरो छोराछोरीहरू हुर्किँदै गयो, बढ्दै गयो, मैले यिनीहरूलाई सायद त्यो चुम्बन गर्ने समय अवसरहरू मिलेन होला, तर यिनीहरू सुतेको बेला मैले धेरैचोटि यिनीहरूलाई चुम्बन गरेको छु, कृपालाई, उसको भाइ रोहनलाई। दोस्रो कुरा, मेरो पापाले अँगालो हालेको कहिले देख्दिनँ थिएँ, आमाले अँगालो हालेको मैले देख्थेँ। अनि जब मेरो नानीहरू हुर्क्यो बढ्यो, मैले मेरो नानीहरूलाई यिनीहरू सुतेको बेला धेरैचोटि अँगालो मारेर घन्टौँ सुत्थेँ।
घन्टौँ सुत्थे। आमाले चुम्बन गरेको देख्थेन त यिनीहरूले, आमाले चुम्बन गरेको देख्थे, तर यिनीहरू सुतिसकेपछि यिनीहरूले पनि सायदै मलाई धेरैचोटि देखेन होला मैले चुम्बन गरेको, तर यिनीहरू सुतेको बेला धेरै चुम्बन गरे, यिनीहरू सुतेको बेला धेरै अँगालो हाले। आमाले भोजन खुवाएको मैले देख्थेँ, तर मलाई पापाले खुवाएको देख्दैन थिएँ। तर जब म पापा भएँ, मैले यिनीहरू सुतेको बेला ढिलो आएर पनि यिनीहरूको विषयमा मैले सोधेको छु। कृपाले रोनले भोजन खाएर सुत्यो कि भोकै सुत्यो? आमा चाहिँ नि यिनीहरू भोकै सुत्यो भनेपछि मलाई यस्तो ढुकढुक हुन्थ्यो, यति साह्रो लाग्थ्यो यिनीहरूलाई भोकै सुताउनु हुँदैन थियो। मैले भलै यिनीहरूलाई मेरो हातले भोजन खुवाइदिनँ, तर धेरैचोटि मैले यिनीहरू सुतेको बेला सोधेको छु, यिनीहरू भोकै सुत्यो कि नाङ्गै सुत्यो। त्यो पापाको क्यारेक्टर हो। अर्को कुरा मैले तपाईँलाई भनौँ, धेरैचोटि आमालाई मैले यिनीहरू सुतेको बेला यिनीहरूको खाँचो के छ, यिनीहरूको जरुरत के छ, यिनीहरू स्कुल पढ्दै गर्दा भन्थ्यो आमाले यो जरुरत छ, त्यो जरुरत छ। अनि मलाई रातभरि मलाई निर्णय लिन्थेँ, बरु म लाउँदिनँ, बरु म खाँदिनँ, तर यिनीहरूको जरुरतलाई र इच्छालाई म पुरा गरिदिन्छु। एक हप्ता लगाएर भए पनि यिनीहरूको जरुरतलाई मैले पुरा गरिदिएको छु। त्यो एउटा पिताको हृदय हो, फादर्स हार्ट हो। मेरो भाइ बहिनीहरू, आज म तपाईँलाई के भन्न चाहन्छु भन्ने गर्दा धेरैचोटि हामी छोराहरू भएको कारण गर्दा पापाले माया गरेन भनेर बुझ्छौँ, तर पिताको माया फरक हुँदो रहेछ। मैले मेरो बाउ प्रभुको घरमा जानुभन्दा अगाडि त्यो काम गर्नु पाएँ अनि साह्रो खुसी लागेको छ। तपाईँ पनि यहाँ जवान व्यक्तिहरू हुनुहुन्छ, तपाईँको बाउसँगको सम्बन्ध के छ मलाई थाहा छैन। यो स्कुलबाट तपाईँ फर्केर गइसकेपछि तपाईँले आफ्नो पितासँगको सम्बन्ध भत्किएको थियो भने जोड्नुहोला, पितासँगको सम्बन्धमा तपाईँ रहनुहोला। अन्तिम कुरा म भनौँ तपाईँलाई, मेरो आमाको कथा। आमाभन्दा बाबाभन्दा अगाडि प्रभुले आमालाई उठाउनु भएको। एक दिन आराधना गर्दै थिएँ कोठामा बसेर, प्रभुले भन्नुभयो गिटार राख, गिटार राख, यी छोड गिटार, मिठो भजन नगा, तेरो आमा भएकोमा जा। अनि मैले गिटार छोडेर राति आमा भएकोमा गएँ। अनि मेरो आमा भएकोमा म किन जाँदैछु पनि थाहा थिएन। अचानक मेरो हात चाहिँ आमाको पेटमा गयो अनि मेरो मुखबाट शब्द निस्क्यो, आमा यो गर्भ कति धन्यको छ जसले 5वटा छोराहरू जन्माएको छ, यो गर्भले सेवा गर्ने नानीहरू जन्माएको छ। आमाले जहिले पनि भन्नुहुन्थ्यो, तिमीहरूलाई जन्माएर दुःख भयो, तिमीहरूलाई सुख दिनु सकेनौ, धेरै छोराछोरीहरू जन्मायौँ, ब्याङ्क ब्यालेन्स छैन, गाडी घोडा छैन, आमाले जहिले पनि भन्नुहुन्थ्यो। तर त्यो दिन चाहिँ मेरो हात चाहिँ आमाको पेटमा गएर शब्द निस्क्यो, अबदेखि कहिले पनि त्यसो नभन्नु आमा, यो गर्भले चाहिँ हामीलाई 5वटा सेवा गर्ने छोराहरू जन्माएको छ, कति आशिषित छ, कति धन्यको छ यो गर्भ, अबदेखि कहिले पनि नभन्नु। हामी जन्मिँदा ब्याङ्क ब्यालेन्स थिएन होला, हामी जन्मिँदा घोडा गाडी थिएन होला, तर यो गर्भ चाहिँ हाम्रो लागि ब्याङ्क ब्यालेन्स भन्दा पनि ठुलो हो। आमालाई मैले यति धेरै धन्यवाद भने, मेरो किताबहरूमा लेखेको छु। अनि अन्तमा आमाको आँसुले मेरो हातहरू भिज्यो। यति धेरै रुनुभयो आमा, यति धेरै रुनुभयो। अनि म त्यो दिन त्यतिकै सुत्यो, भोलि बिहान भयो। अनि आमाले भोलि बिहान उठेर भन्नुभयो, ए हिजो तैँले के पो भनिस्, तैँले हिजो भनेको शब्दहरू त साह्रो बाँच्नु रहर लागेको छ, अबदेखि कहिल्यै भन्दिनँ, तिमीहरूलाई त्यसै जन्माएछु भनेर भन्दिनँ। अनि आमाले भन्नुभयो, छोराहरूको सेवा देखेको छु, नाति र पनातिको सेवा हेरेर मर्छु भन्नुहुन्थ्यो। तर आमालाई 7 वर्षपछि प्रभुले संसारमा राख्नुभयो। छोराहरूको सेवाकै देखेर, नातिहरूको सेवाकै देखेर पनातिहरूको सेवाकै चाहिँ देख्नु पाउनु भएन। प्रभुको घरमा जानुभन्दा अगाडि आमा 21 दिन सुतेन, 21 डेज मेरो आमा सुतेन। हस्पिटलको दबाईले, स्लिपिङ ट्याब्लेटले भएन, सैतान डाँट्यौँ भएन, आमालाई अक्सिजन राखेको थियौँ, आमाको सास बढ्ने बिमार थियो। 21 दिन सास बढ्ने बिमार भएको वृद्ध आमा, 77 वर्ष पुगेको वृद्ध आमा 21 दिन नसुत्दा कस्तो हुन्छ? एक दिन किचनमा प्याज काट्दै थिएँ श्रीमती र मैले, आमा झट्टारिँदै आयो मेरो किचनमा, अनि ढोकामा उभिएर लड्नु लड्नु खोज्दै मर्कुस बुहारी मेरो लागि प्रार्थना गर्दैन भन्यो। अनि मैले भने, ओइ आमा तपाईँ कसरी आएको, अक्सिजन मास्कहरू कहाँ फ्याँक्यो, किन तपाईँ यसरी? आमालाई मैले भन्दै मात्रै किन थिएँ, आमा झन् झन् ढल्यो। अनि आमालाई समातेर मैले सोफामा राखेँ अनि भने, तपाईँ किन आउनु भएको? आमाले भने, प्रार्थना गरी माग्नु आएको, अब म बाँच्छु जस्तो लागेन, मर्छु होला, 21 दिन भइसक्यो। अन्तमा आमालाई मैले सान्त्वना दिएँ, तपाईँ नरुनुहोस्, तपाईँ चिन्ता नगर्नुहोस्, हामी तपाईँको लागि प्रार्थना गर्छौँ, आमा तपाईँको लागि हामी उपवास बस्छौँ। सम्झाउँदै थिएँ मैले त, राम्रो आत्मिक उत्तर दिँदै थिएँ। प्रभुले भन्नुभयो, ए त्यसो आत्मिक सान्त्वना नदे, तेरो आमालाई हेर आँखा खोलेर। अनि आमालाई यसो हेरेको त नि, प्रभुले सोध्नुभयो के देखिस्? तीनवटा कुरा देखेँ मैले मेरो आमाको जीवनमा। आमा चौरी परेको देखेँ, दोस्रो कुरो कमजोर भएको आमा कसरी हिँडेर आयो म छक्कै परेको थिएँ, तेस्रो कुरा मेरो आमा नसुतेको 21 दिन भएको थियो। मैले प्रभुलाई त्यही भने, आमा चौरी परेको छ, आमा कमजोर छ, कसरी हिँडेर आयो, अक्सिजन लगाइराखेको आमा। अनि तेस्रो कुरा मेरो आमा नसुतेको 21 दिन भएको छ, अनिदो अनुहार छ। प्रभुले भन्नुभयो त पनि यस्तै थिइस्, त पनि यस्तै थिइस्। अनि मैले भने म वृद्ध त भएको छुइनँ, कसरी यस्तो भएँ? अनि प्रभुले मलाई भन्नुभयो तेरो आमा जसरी चौरी परेको छ तँ पनि यो संसारमा आउँदै गर्दा यस्तै थिइस्, मासुले भरेको थिएन, छाला र हड्डीले मात्रै भरेको थिइस् भने। अनि मलाई यस्तो दिन याद आयो, मेरो छोरा जन्मिँदै गर्दा रुँदै गर्दा ऊ छाला र हड्डीले मात्रै भरेको दिन मेरो आँखाको अगाडि क्लिक आयो। अनि मलाई लाग्यो सायद होला प्रभु म यस्तै थिएँ होला, चौरी परेको थिएँ होला। अनि दोस्रो कुरा प्रभुले भन्नुभयो तेरो आमा आज जति धेरै कमजोर छ, हिँड्न सक्दैन, लरबराउँदैछ नि, तँ चाहिँ त्योभन्दा पनि डरलाग्दो कमजोर थिइस्, तँलाई त उठाउनु पर्थ्यो, सुताउनु पर्थ्यो, तँलाई त नुहाइदिनु पर्थ्यो, बोकेर हिँड्नु पर्थ्यो, तेरो आमाभन्दा पनि डरलाग्दो कमजोर थिइस् तँ त। मलाई विश्वास लाग्न थाल्यो। तेस्रो कुरा तेरो आमा आज नसुतेको 21 दिन भयो, तर तँ त यो संसारमा जन्म लिइसकेपछि 2 महिनासम्म सुतिनस्। तेरो आमाले तँलाई रातभरि काखमा राख्थ्यो, तेरो आमाले तेरो कलिलो ढाडहरू मालिस गरिदिन्थ्यो, तँलाई गीत र धुनहरू सुनाएको थियो। तँ तेरो आमासँग कति बसिस्, तेरो आमाको ढाड कति मालिस गरिस्। मैले प्रभुलाई भने म त 10 बजीसम्म राति बस्छु अनि फर्किहाल्छु। प्रभुले भन्नुभयो तैँले पनि त्यसै गर्नु, अहिले प्रार्थनाको कुरा छोड्दे, अहिले सान्त्वनाको कुरा छोड्दे। अनि आमालाई मिठो चिया बनाएर पिलाएर लगेर बोकेर सुताएँ माथि, अक्सिजन मास्क सेट गरेँ। समय बित्दै गयो, 2 3 4 5 6 बज्यो, 7 बज्यो, रात पर्यो, सबैले भोजन खाएर आफ्नो आफ्नो खाटमा सुत्यो। अनि 10 बजीतिर म र मेरो श्रीमती आमा भएकोमा गयौँ। मेरो श्रीमतीको नाम प्रिस्किला हो। प्रिस्किला हामी जाउँ आमालाई भेटौँ, प्रभुले मलाई भन्नुभएको छ आमाले मनपर्ने मनपर्ने गीतहरू सुनाऊ। आमाले मलाई धेरै गीत सुनाएको छ अरे। अनि आमाको ढाड मालिस गरौँला भने, म आमाको ढाड मालिस गर्छु, तिमीले खुट्टा मालिस गर्दैनौ। आमालाई म गीत सुनाउँछु, तिमीले पनि गाएर सुनाउनु पर्छ। दुईजना गयौँ। 10 बजीतिर गएको त गुनगुन गुनगुन बोल्दै आमा र पापा बसिराखेको रहेछ। आमालाई सास बढेछ, अलिक उठाएर राखेको रहेछ, सबै सुती पठाएछ। अनि मैले भने आमा म आएको छु भनेको यस्तो खुसी भयो मेरो आमा, यस्तो खुसी भयो। ए लु छिटो आइज, हेर मेरो फेरि सास बढ्यो, फेरि निन्द्रा लाग्नु छोड्यो, अब मर्ने रहेछु म। 22 दिन हुन्छ छोरा, 22 दिन भन्यो। अनि आमाले तेल दिनुभयो, छेउमा तेल राखेको रहेछ। अनि आमाले तेल दिएर भन्नुभयो यो तेल लगाएर ढाँट ढाँट भन्यो, प्रार्थना गर्दा। अनि जस्तो मैले तेल हातमा लिएर खनाएँ, अनि पापालाई भने म बिचमा बस्छु नि, बेडमा खाटमा चढेँ। अनि बिचमा बसेर आमाले दिएको तेल हातमा खनाएर भने प्रभु आज म आमाको लागि डाँट्नु पनि आएको होइन, प्रार्थना गर्नु पनि आएको होइन, आमालाई गीत सुनाउनु आएको छु। अनि अर्को कुरो चाहिँ आमाले म नसुत्दै गर्दा कलिलो हुँदै गर्दा मेरो ढाँड धेरै मालिस गर्थ्यो अरे, तर आज म आमाको ढाँड मालिस गर्नु आएको छु। त्यो प्रार्थना गरेर तेल हातमा खनाएर आमाको ढाँडमा बिस्तारै मालिस गर्नको लागि हात हालेको त नि, यति डरलाग्दो म टुक्रिएँ, यति डरलाग्दो मेरो हात सरेन, यति डरलाग्दो मलाई गायो भित्र गाह्रो भयो, किनभने मैले मेरो आमाको ढाँडमा एउटै पनि मासु भेटिनँ। आमाको ढाँडमा मासु थिएन, आमाको ढाँडमा हड्डी थियो, आमाको ढाँडमा ठुल्ठुलो हड्डीको भागहरू, मेरुदण्डको हड्डीहरू, आमाको करङको भागहरू, छालाको थुप्रोहरू देखेर मलाई यति गाह्रो भयो, मेरो हातै सरेन, हड्डी छाला। अनि मैले आमालाई प्रभुलाई भने प्रभु मेरो आमाको ढाँडमा मासु छैन रहेछ मात्रै भनेको थिएँ। प्रभु बोल्न थाल्नुभयो, तँ वर्षौँ दिन तँलाई बोकेको ढाँड यही हो, वर्षौँ दिन तँलाई बोकेर झुन्डेर हिँडेको आङ यही हो। अनि म त झन् डरलाग्दो रुन थालेछु, प्रभु म ढिलो भएँ, तपाईँले मलाई किन पहिला भन्नु भएन? पहिल्यै भन्नुभएको भए म आमाको ढाँडलाई मासु भर्ने थिएँ, आमाको ढाँडलाई मालिस गर्ने थिएँ, पहिला किन भन्नु भएन? म यति डरलाग्दो रुएँ। अनि आमालाई भने आमा तपाईँको ढाँडमा मासु छैन रहेछ, छाम्छु करङको भागहरूमा आमाले सास फेर्दै गर्दा मेरो हातलाई धकेलेको पाउँछु, छालाको थुप्रो भेट्छु, मासु छैन। यति डरलाग्दो म रुएँ, यति डरलाग्दो मेरो आमा रुनुभयो, पापा रुनुभयो। अनि अन्तमा पापाले भन्नुभयो यति लामोसम्म बिमारीलाई यसो गर्नु हुँदैन, साह्रो हुन्छ, तँ जा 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 गएर सुत भन्नुभयो। म त आमालाई गीत गाउनु गएको थिएँ, गीतै पाइनँ, मैले त गाउनै सकिनँ। अनि आमालाई मेरो पालो एउटा कथा भने आमा छोराको।
आमा बिस्तारै हाँसेको जस्तो गर्यो। दोस्रो कथा भने तेस्रो कथाको बिचमा पुग्दै गर्दा चाहिँ मेरो आमा निदाउनु भयो। यस्तो मजाले निदायो। आमालाई प्रार्थना गरेर प्रभुको हातमा समर्पण गरेर गयौँ। भोलि बिहान 6, 7, 8 बजे उठेन, 9, 9:30, 10 बजीतिर आमा उठेर फेरि आउनु भएको छ मेरो घर तल्लोपट्टि किचनमा। मर्कुस मेरो अनुहार हेर्दा यो हप्ताको सबैभन्दा लामो निन्द्रा, म बाँच्छु होला नि भन्नुभयो। कति उज्यालो भएको छ। त्यति बेला नि मैले एउटा अक्षर देखेको नि, 14 डेज भनेर 14 दिन लेखेको एउटा शब्द मैले त्यहाँनिर देखेँ। 14 डेज, 14 डेज मेरो आँखाको सामुन्ने ब्लिङ्क भएको भएको। अनि पवित्र आत्माले भन्नुभयो अब तेरो आमा 14 दिन बाँच्छ। यस्तो गाह्रो भयो मलाई। अनि आमासँग समय बिताएँ। दिनहरू घट्न थाल्यो। 14 दिन, 13 दिन, 11, 13 दिन, 12 दिन, 11, 10, 9, 8, 7, 6, 5 हुँदै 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 दिन घट्न थाल्यो। आमासँग बसेर आराधना गरेँ, ढाड मालिस गरेँ, गीत गाएँ। दिन घट्दैछ, कम्ती लाग्दैछ। आराधनाहरू गऱ्यौँ, समय बिताउँ। टक्कै प्रभु बोल्नु भएको 14 दिनमा मेरो आमालाई प्रभुले आफ्नो घरमा उठाएर लानुभयो। अनि त्यो दिनदेखि हाम्रो घरमा आमा भन्ने शब्द सधैँको लागि हरायो। भाइ बहिनीहरू, आमा भन्ने शब्दमा ठुलो शक्ति हुन्छ। आमा भन्ने शब्दमा सान्त्वना हुन्छ। बाइबलले यसो भन्छ, यशायाह 66:13 पदले, म तिमीलाई आमाले जस्तो सान्त्वना दिन्छु। आमा भन्ने शब्दमा सान्त्वना हुन्छ। त्यो दिनदेखि आमा भन्ने शब्द हाम्रो घरमा हरायो। आमालाई राखेर ठुलो, आमाको डेड बडी राखेर ठुलो फ्युनरल सर्भिस पर्सिको दिन गऱ्यौँ। 2-4 हजार मानिसहरूको भिड थियो। अनि आमालाई दफनाउनुको लागि लग्यो, अनि कब्रस्थानमा खन्यो, त्यहाँनिर राख्यो। अनि पास्टरले भन्नुभयो सबैभन्दा अगाडि परिवारकोले आएर अन्तिमचोटि माटो दिनु भन्यो। मेरो परिवारको सबै मान्छे थियो, माटो दिनुको लागि गयो, म पनि बिचमा थिएँ। अनि मलाई चाहिँ आमाको शरीर हेर्नु मन पर्यो, अनुहार माथिपट्टि हेरेँ, किनभने अगाडि सिसा लगाएको थियो। अनि आमाको अनुहार यसो हेरेको मैले माथिबाट देखेँ, छर्लङ्ग देखेँ। त्यो देख्नु साथ करमको भागको स्पर्श मलाई फेरि हातमा आलो भयो। स्पाइनल कर्डको मेरुदण्डको हड्डी मेरो हातमा एकदमै स्पर्श, एकदमै स्ट्रङली मैले सेन्स गर्न थालेँ। आमाको छालाको थुप्रोहरू सेन्स गर्न थालेँ। अनि मैले भने, प्रभु आमाको मृत्युले साह्रो ठुलो चोट लाग्यो मलाई, आमाको मृत्युले साह्रो ठुलो चोट लाग्यो। मैले आमालाई गीत सुनाएको भए पनि मर्ने थिएछ, आमालाई मैले मालिस गरे पनि मर्ने नै थिएछ। तपाईँले मलाई किन त्यसो गर्न लाउनु भयो? अन्तिम क्षणमा किन आमाको ढाड छुन दिनुभयो मलाई? मलाई आमाको मृत्युले चोट लाग्यो। त्यति बेला प्रभुले भन्नुभयो, तँलाई चोट दिएको होइन, सेवकाई हो। मैले भने, प्रभु कसरी यो सेवकाई हुन्छ? प्रभुले त्यति बेला म भन्नुभयो, हेर यस्तो वृद्ध आमा बाउहरू छोराछोरीको लात खाँदैछ नि घरमा, यस्ता वृद्ध आमा बाउहरू कतिजनाको आमा बाउहरू भोक भोकै छ नि घरमा, यस्ता वृद्ध आमा बाउहरू कतिजना छोराछोरीको चिन्ताको कारणले गर्दा रोएर आँसु सुकेको छ नि घरमा, छोराछोरीहरू बाहिर मस्त व्यस्त भएर हिँडिराखेको हुन्छ, तर परिवारमा यस्ता आमा बाउले मृत्यु कुरेर बसेको छ, भोक भोकै छ, बिमारमा कुन चाहिँ बिमार हो, कुन चाहिँ स्वस्थ अस्वस्थपन हो, उनीहरूको जिन्दगीमा वास्ता गर्ने मान्छेहरू छैन। तैँले भनिदे यस्ता वृद्ध आमा बाउहरूसँगको सम्बन्धमा जोडियोस्। मसँग त जोडिएको छ, ठिकै छ, तर पनि त्यो घरको आमा बाउ, जन्म दिने आमा बाउसँग फादर्स डे र मदर्स डे मनाउँछ वर्षमा एक दिन, तर 364 दिन चाहिँ त्यो आमा र पापाहरू रुएर बसेको हुन्छ। उनीहरूलाई छोराछोरीको अँगालोको जरुरत परेको छ, उनीहरूलाई छोराछोरीको मायाको जरुरत परेको छ, व्यस्त छ। तैँले भनिदे। यति डरलाग्दो म रुएँ कि त्यति बेला परमेश्वरले बोल्दा बोल्दै मेरो हातमा भएको त्यो स्पर्शहरू हटिँदै हटिँदै गएको म अनुभव गरेँ, म निको हुँदै। अनि मैले प्रभुलाई भने, प्रभु म जहाँ पनि जान्छु यो कुरा भन्छु। आज पनि यो ठाउँ छोडेर जानुभन्दा अगाडि मैले तपाईँलाई भनिराख्दैछु, तपाईँको परिवारको आमा पापासँग यो ट्रेनिङबाट फर्केर गइसकेपछि धेरैभन्दा धेरै माया गर्नुहोस्, अङ्कमाल गर्नुहोस्। संसारले चाहिँ मदर्स डे मनाउँदा नि, फादर्स डे मनाउँदा वर्षमा एक वर्ष पर्खिनुपर्छ एक दिनको लागि, तर प्रभुको छोराछोरीको लागि चाहिँ दिनै फादर्स डे र मदर्स डे हो। तपाईँले कुनै पनि समय प्रभुको उपस्थितिमा गएर अङ्कमाल गर्न सक्नुहुन्छ, माया गर्न सक्नुहुन्छ, प्रभुको प्रेममा भएर धन्यवाद भन्न सक्नुहुन्छ। मैले यो कुरा भन्दै गर्दा कसै कसै यस्तो व्यक्तिहरू हुनुहुन्छ जसको आमा पापा यो संसारमा छैन, जसले तपाईँ सानो हुँदा छोडेर जानुभएको छ। तपाईँको रित्तो ठाउँ, तपाईँको खाली ठाउँले तपाईँलाई साह्रो दुख्छ, तर आजको दिन परमेश्वरले तपाईँलाई निको पार्दै गर्नुभएको म महसुस गर्छु। आँखालाई बन्द गरौँ, हाम्रो ठाउँमा हामी खडा हुनेछौँ। रेखा ठर्रा पसेके आउनुहोस्, हाम्रो आँखालाई बन्द गरौँ, कसैले कसैलाई नहेरौँ, किनभने परमेश्वरको ताजा उपस्थिति हाम्रो बिचमा बगिराखेको छ।
एकचोटि मम्मी पापाको लागि धन्यवाद दिनुहोस् भाइ बहिनीहरू। हामीले आमा बाबालाई कति धेरै समय दिँदैछौँ। आमा पापा हाम्रो पछाडि दौडेको कति वर्ष भयो, हामीलाई पर्खेको। हामी खुल्ला हौँ, स्वतन्त्र हौँ। म त देख्दैछु धेरै हाम्रो जवान भाइ बहिनीहरू परमेश्वरको आत्माको भित्रको भागलाई प्रभुले छुँदै गरेको देख्दैछु। फ्री हुनुहोस्, स्वतन्त्र हुनुहोस्। तपाईँलाई बाहिर एकदमै फुट्नु मनपर्छ, फुटिदिनुहोस्। साँच्ची नै धेरैजनाले सिरियसली पक्रिरहेको देख्दैछु म, सिरियसली सिरियस समय राखेको म देख्दैछु। हाम्रो आदरणीय गुरुबालाई पनि म बोलाउँछु। हामी मिलेर तपाईँहरूको लागि यति नै बेला प्रार्थना गरिदिँदैछौँ। समाउनुहोस्, समाउनुहोस्। यहाँनिर हाम्रो प्रभुको जनहरू हुनुहुन्छ। हामी मिलिकन तपाईँको लागि प्रार्थना गरिदिँदैछौँ। धन्यवाद। प्रभुको वचनमा तपाईँ यत्तिकै बगिरहनुहोस्, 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 बगिरहनुहोस्। रेखा ब्लेस। प्रभु मेरो भाइहरूलाई तपाईँले छुनु भएको छ। प्रभु यो मेरो भाइहरूले तपाईँको वचनमा समातेको छ। समय र दिनहरू यति धेरै गतिशील रूपमा बढेर जाँदै गर्दाखेरि यो छोराहरूको जीवनको ठुलो रहस्यलाई प्रभुले भन्छ, छोरा तिमी त आफ्नो आमा बाबुको परिवारको लागि चाहिँ एउटा ठुलो कर्णधार हो। कोही पनि चुप नबसौँ, प्रार्थना गरिरहँ। कसैले कसैलाई हेरेका छैनौँ, तपाईँलाई कसैले देखेको छैन, तर पनि तपाईँ परमेश्वरको प्रेजेन्समा बग्नुहोस्। Let's free, free हुनुहोस्। सब र काठे रे बेहे दा रा बा ला बा सान्त रा बा। प्रभु यी छोराहरूले आज तपाईँको वचनलाई समातेको छ। हिल गर्दै हुनुहुन्छ, हिल गर्दै हुनुहुन्छ। यिनीको हार्टलाई तपाईँ प्रभुले छुँदै हुनुहुन्छ। रे खाटा रा बा हा जे हे ते रे बे हे। रे खाटा रा बा हा जे हे दा रा बा हा से। रे खाटा रे बे ते रे बे से। परमेश्वर जसले चाहिँ हिल गर्दै हुनुहुन्छ, पवित्र आत्मा परमेश्वर जसले चाहिँ तपाईँको जिन्दगीलाई निर्माण गरेको छ, परमेश्वर जसले चाहिँ तपाईँको जिन्दगीलाई उद्धार गरेको छ।
मलाई
सबैजना फ्री हुनुहोस्, फ्री हुनुहोस्। परमेश्वरको प्रेजेन्समा, परमेश्वरको उपस्थितिमा फ्री हुनुहोस्। धेरैजनाको भित्र अँगालोलाई प्रभुले भर्दै हुनुहुन्छ, प्रभुले खाली ठाउँलाई भर्दै हुनुहुन्छ।
प्रार्थना गरिराखेको छ। हाम्रो मुरामा हुनुहुन्छ, स्थानीय मण्डलीको मुरामाले पनि प्रार्थनामा सहायता गरिदिनु हुनेछ। हामीले मिलेर प्रार्थना गरिराखेको छौँ हाम्रो विद्यार्थीहरूको लागि। यस, तपाईँको लागि मुरामाले सरले प्रार्थना गरेर राखिदिनु भएको छ। केही समय राख्नु प्रभुको उपस्थिति।
तपाईँको प्रेमको लागि।